गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजेक्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीष्टचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान स्वैत्र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, भगवान वराहलाई साष्टाङ्ग गर्दै, समस्त आचार्य चरणमा नमन गर्दै, यस सत्सङ्ग सत्रमा समुपस्थित हुनुभएका समस्त आचार्य चरण महाभागवत चरणमा नमन गर्दै आउनुहोस्। हाम्रो सत्सङ्ग चलिरहेको छ एकादश स्कन्धको 22वां अध्याय हामी अनुभव गर्दैछौँ र जहाँ तत्त्वको निरूपण उद्धवजीलाई भगवानले गर्नुभयो। कसैले यतिवटा तत्त्व, कसैले त्यतिवटा भनेर जो विवाद गर्छन्, ऋषिहरूको मत अलग अलग देखिन्छ। वास्तवमा यो मत भिन्न भिन्न भएको कारणले भक्तहरूको मानसिक शान्ति त हराउन सक्छ, किनभने बाजाबाज हुन सक्छन्, विवाद उठ्न सक्छन्। र त्यस्तो अवस्थामा भगवानको विशुद्ध आराधना, सेवा, त्यो भक्ति हुन पाउँदछ र त्यो तत्त्व अलग अलग वर्णन गर्नुको कारण के हो, कुन चाहिँ सही तत्त्व हो भने प्रश्न गर्दा भगवानले समन्वय दृष्टि उद्धवजीलाई प्रदान गर्नुभयो। सबैले आफ्नो आफ्नो दृष्टिकोणबाट ऋषिहरूले, यी भक्तहरूले, यी ज्ञानीहरूले, जो विद्वानहरूले तत्त्वको निरूपण गर्नुभएको छ, उहाँहरू सबैको निरूपण युक्तित्वात् भन्नुहुन्छ, युक्तियुक्त छ, तर्कसङ्गत छ र उहाँहरूले सिद्ध गर्नुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो दृष्टिकोण अनुसार, आफ्नो आफ्नो वृत्ति अनुसार नै यो तत्त्वहरूलाई निरूपण गर्नुभएको हो। त्यो वाद विवादका पछाडि नलागिकन उहाँहरूको दृष्टिकोणलाई सम्झेर हामी अगाडि बढ्नु पर्दछ भनेर मत ऐक्य भन्ने जो शास्त्रको समन्वयवाद भनेर भनिन्छ। के के कुरामा हाम्रो विरोध छ, त्यो विरोधलाई नहेरिकन हामी के के कुरामा हामी एक ठाउँमा छौँ, कतिवटा पोइन्टमा हामी एक ठाउँमा छौँ, त्यो चाहिँ हेर्नुपर्छ। जस्तो सनातन धर्ममा यी दर्शनहरू भए, न्याय भए, वेदान्त भए, वैशेषिक भए, साङ्ख्य भए, योग भए, मीमांसा आदि कहिलेकाहीँ एक अर्काका विरोधी जस्ता देखिन्छन्। सनातन धर्मभित्रै एक अर्काका विरोधी। यो त हाम्रो दर्शन क्षेत्र हो। हाम्रो जो उपासना पद्धतिमा पनि जो शैव भए, वैष्णव भए, शाक्त भए, गाणपत्य भए, सौर्य भए, यी उपासकहरूलाई अलग अलग देवताका उपासकलाई अलग अलग रूपले शास्त्रमा वर्णन गरेको छ र पद्धति पनि केही अलग हुन सक्छ। र वैष्णवभित्रै पनि विष्णुलाई आराधना गर्ने भित्र पनि चारवटा चतुसम्प्रदाय छन्। झट्ट हेर्दा सबैको आफ्नो आफ्नो सिद्धान्त छ। हाम्रो विशिष्टाद्वैत भयो, कसैको द्वैताद्वैत छ, कसैको शुद्धाद्वैत छ। यसरी अलग अलग सिद्धान्त हुँदा हुँदै पनि यो बाज्नका लागि होइन, यी सबै आफ्नो आफ्नो ठाउँमा ठिक छन्। हामीमा के भेद छ भनेर लडाइँ गर्नका लागि होइन, हामीमा के के कुरामा हामी एकजुट छौँ, हाम्रो उद्देश्य कतिवटा लक्ष्य हाम्रो एउटा छ। जस्तो यो राज्यमा जब चुनावको माहौल आउँछ, विभिन्न पार्टीहरूले, विचारधाराहरूले देश विकासको योजना लिएर आउनुहुन्छ नि, यो पार्टी योजना के भने जस्तै त्यस्तै यो सनातन धर्मको उन्नतिका लागि, सनातन धर्मको हितका लागि वास्तवमा राष्ट्रमा जतिसुकै मतवादी भए पनि, जतिसुकै पार्टी भए पनि ती सबैको उद्देश्य उनीहरूको चुनावको घोषणापत्र हेर्ने हो भने एकै हुन्छ, देश विकासमै हुन्छ फोकस। सबैको लक्ष्य आफ्नो देशलाई महान बनाउनुमा हुन्छ। तरिका, चिन्तन शक्ति, उनीहरूको कार्यशैली अलिकति फरक हुन सक्छ, दृष्टिकोण फरक हुन सक्छ, उनीहरूले अनुभव गरेको तरिका, उनीहरूको चिन्तन शैली फरक हुन सक्छ, तर उद्देश्य एकै हुन्छ। जसरी त्यसै गरी यी अलग अलग सम्प्रदाय, अलग अलग विचारधारा, अलग अलग पन्थ, अलग अलग उपासना पद्धति यसले सनातन धर्मलाई कमजोर बनाउँदैन। यो सनातन धर्मको विरोधका लागि होइन, यो सनातन धर्मलाई अझ दृढ बनाउनका लागि, अझ सशक्त बनाउनका लागि नै विभिन्न मत मतान्तरहरू छन्। त्यही भएर हामी यसमा विवादमा लड्यौँ भने, झगडा गऱ्यौँ भने चाहिँ हानि हुन्छ, देश विकासका कार्यहरू रोकिन सक्छन्, धर्मको जो उद्देश्य हो त्यो पुरा नहुन सक्छ। यदि हामी विवाद नगरिकन उनीहरूको दृष्टिकोण यो तरिकाले उहाँहरूले सोच्नुभयो हाम्रो यो हो भनेर आफ्नो आफ्नो सबैले अपनाएर आफ्नो आफ्नो निष्ठामा, आफ्नो आफ्नो चिन्तनधारामा, आफ्नो आफ्नो क्षेत्रबाट कार्य गर्दै अगाडि बढ्ने हो भने यो कुनै पनि विरोध हुँदैन, परम शान्ति हामीहरूले प्राप्त गरिन्छ र धर्मको पनि हित हुन्छ, राष्ट्रको पनि हित हुन्छ, व्यक्तित्व मानवताको सबैको हित हुन्छ भन्ने यहाँ भगवानको धारणा छ। भगवानले समन्वय सूत्र ल्याएर वेदान्तमा समन्वय गरे जस्तै एकै श्लोकमा यो सबै उहाँले समन्वय गर्नुहुन्छ। यति नाना प्रसङ्ख्यानां तत्त्वानां ऋषिभिः कृतं सर्वं न्यायं युक्तिमत्वात् विदुषां किम शोभनम। विद्वानहरूले दृष्टिकोण मात्र अलग हुन्छ, चिन्तन धारा उनीहरूले बोलेको गलत हुँदैन भनेर उद्धवजीको मनमा तत्त्वका विषयलाई लिएर आएको छटपटी कुन चाहिँ सही हो, कसैले 25, कसैले 26, कसैले 28, कसैले 17, कसैले 15, यसरी जो तत्त्व निरूपणका बारेमा उहाँको मनमा शङ्का थियो त्यो समाधान गरिदिनु भयो भगवानले। अब उद्धवजीले सोध्न लाग्नुभयो भगवानलाई, प्रकृति पुरुषस्य उभौ यद्यप्यात्मविलक्षणौ अन्योन्यपाश्रयात् कृष्ण दृश्यते न भिदा तयोः। यो 26 र 27 श्लोकमा उहाँका यी प्रश्नहरू छन्। प्रकृतौ लक्ष्यते ह्यात्मा प्रकृतिश्च तथात्मनि एवं हि पुण्डरीकाक्ष महान्तं संशयं हृदि छेत्तुमर्हसि सर्वज्ञ वचोभिर्नयनैः पुणैः। त यहाँ दुई श्लोकमा उद्धवजीले अब अलग प्रकारको यहाँ प्रश्न राख्दै हुनुहुन्छ। यद्यपि प्रकृतिश्च पुरुष, प्रकृति र पुरुष यी अलग अलग हुन्, यो शरीर र आत्मा यद्यपि अलग अलग हुन्, छुट्टा छुट्टै हुन्, तर यिनीहरू यसरी जोडिएका छन्, यसरी एक भएका छन्। अनन्योपाश्रयात कृष्ण दृश्यतेन विधातयो भन्दै हुनुहुन्छ। एक अर्कामा यसरी जेलिएका छन्, यिनीहरू एउटै जस्तो पनि देखिन्छ। प्रकृति र पुरुष, यो शरीर र आत्मा यद्यपि दार्शनिक रूपमा हेर्दा यी अलग अलग हुन्, तर व्यवहारिक रूपमा हेर्दा हामी म भनेको यस शरीरलाई मान्दछौँ, हामी यसरी यो शरीरसँग जोडिएका छौँ, प्रकृतिसँग यसरी अल्झेका छौँ। त्यो दुईटा हुँदा हुँदै पनि कहिलेकाहीँ एक रूपमै हामी व्यवहार गर्दछौँ।
एउटालाई नै लिएर भन्ने यस्तो विलक्षण प्रश्न गर्दै हुनुहुन्छ। प्रकृति लक्ष्यते आत्मा प्रकृति तथात्मनि एवं मे पुण्डरीकाक्ष, हे पुण्डरीकाक्ष, यो ठुलो मेरो हृदयमा यो शङ्का छ, यो हजुरले यो शङ्कालाई निवारण गर्नुहोस्। क्षेत्रमरसी सर्वज्ञ वचोभिर नयनै फुणैः, हजुर ज्ञानी हुनुहुन्छ, नयनै पुणै नीति हजुरको दृष्टि, हजुरका युक्तिहरू बडा राम्रा छन्, हजुरले यो समाधान गरिदिनुहोस् भनेर उद्धवजी भगवानका चरणमा प्रार्थना गर्दै हुनुहुन्छ। वास्तवमा उद्धवजीको मनमा जो प्रश्न उठेको, यो प्रश्नलाई हामीहरूले बुझ्नु पर्दछ। जबसम्म प्रश्नलाई हामीहरूले राम्ररी बुझ्दैनौँ तबसम्म भगवान श्रीकृष्णको उत्तरलाई हामीहरूले जान्न सकिँदैन। उत्तरलाई जान्नुभन्दा पहिले प्रश्नलाई राम्रोसँग अनुसन्धान गर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्दछ यो प्रश्न कस्तो, कसरी यो उत्पन्न भयो। वास्तवमा उद्धवजीको मनमा उठेको प्रश्न चाहिँ के हो त्यसलाई हामीहरूले बुझ्नु पर्दछ। यसलाई वेदान्तमा भनिन्छ पूर्व पक्ष। जबसम्म अर्को व्यक्तिको भित्री आशय उसले के भन्दैछ त्यो जानिँदैन। यदि कसैसँग संवाद गर्ने हो भने पनि अर्को व्यक्तिले के भन्दैछ त्यसलाई राम्ररी सुनेर, महसुस गरेर, बुझेर अनि मात्र उत्तर दिनु भन्ने आउँछ व्यवहारमा पनि। र वेदान्तमा त यो ठुलो छँदैछ, पूर्व पक्षलाई लिएर ठुलो चर्चा गर्नुहुन्छ अनि उत्तर पक्ष त्यसलाई समाधान दिनुहुन्छ। यो जुन उद्धवजीको मनमा जुन आध्यात्मिक अलमलता उठेको छ, के चाहिँ हो त यो भन्ने यही प्रश्न हो उद्धवजीको मनमा उठेको, प्रकृति र पुरुषलाई लिएर। अब हेर्दा जो प्रकृति हो, जड शरीर र पुरुष भनेको चेतन आत्मा बिल्कुल अलग छन्। जड शरीर र यो चेतन आत्मा अलग अलग नै हुन्, तर व्यवहारमा यी दुईटा जेलिएका छन्। र यो म भनेको यो शरीर नै म हो, कि आत्मा म हो। यो आत्मालाई हामीहरूले म भनिरहेका हुन्छौँ कि व्यवहारमा शरीरलाई लिएर म भनेर भन्ने व्यवहार गरिरहेका छौँ, हामीलाई छुट्याउन गाह्रो हुन्छ। कहिले शरीरलाई लिएर व्यवहार गर्दछौँ, म भनेको यो हो भनेर व्यवहारमा त हामी प्रष्ट त्यो अनुभव गर्छौँ। र कहिलेकाहीँ म भनेको कुनै अवस्थामा सत्सङ्ग गरेका बेलामा गुरुहरूका उपदेश सुन्दाखेरि ए म भनेको त आत्मा रहेछ भन्ने त्यो बोध पनि हुन्छ। तर व्यवहारिक क्षेत्रमा अब शरीरलाई नै म भन्छौँ, त्यही भएर हामीहरूको मनमा यो अलमल रहन्छ, वास्तवमा म भनेको यो शरीर हो कि आत्मा हो भन्ने यो मूल तत्त्व छुट्याउन सकिँदैन, अलिकति गाह्रो भइरहेको हुन्छ छुट्याउनका लागि। किनभने यो जुन शरीरको धर्म हो, शरीरको धर्मलाई लिएर हामीहरूले व्यवहार गरिरहन्छौँ। म मोटो छु, म पातलो छु, म रोगी भएँ, म स्वस्थ भएँ, म गोरो छु, म कालो छु भन्ने यो एक प्रकारको जो शरीरको जो धर्म हो, यो शरीरको धर्मलाई नै हामीहरूले व्यवहारिक क्षेत्रमा आफ्नो स्वरूप मानेका हुन्छौँ। यद्यपि प्रवचनका बेलामा अथवा प्रवचन सुनुन्जेल महापुरुषका वाणीहरूमा शरीरदेखि बिल्कुल अलग आत्मा हो भन्ने थाहा हुँदा हुँदै पनि व्यवहारिक क्षेत्रमा ठ्याक्क हामी यो शरीरसँग तादात्म्य बनेर हामी शरीरलाई नै लिएर हाम्रो पूर्ण व्यवहार भइरहेको हुन्छ। भन्न चाहिँ हामी म आत्मा हुँ भन्छौँ, तर हाम्रो व्यवहार भनेको शरीरसँग हुन्छ, हाम्रो सम्बन्ध आत्मासँग कम शरीरसँग धेरै हुन्छ भन्ने यो यस्तो प्रकारको उहाँको उद्धवजीको मनमा यो प्रश्न पनि उठिरहेछ। हामीहरूले शरीरलाई लिएर व्यवहार गरिरहेका हुन्छौँ र जो मुखले चाहिँ हामी म आत्मा हुँ भन्छौँ, तर व्यवहार हामी शरीरसँग युक्त भएर गर्छौँ। जसरी एउटा दृष्टान्त पनि महापुरुषहरूले दिनुहुन्छ, यी पक्षीहरू भन्दा ठुल्ठुलो पक्षी हो, गिद्धको दृष्टान्त दिनुभएको छ महापुरुषहरूले। गिद्ध माथि आकाशमा धेरै माथि उड्छ अरे, तर उसको दृष्टि भनेको हमेसा तल जो मरेका सडेका लेका वस्तुहरूमा उसको दृष्टि रहन्छ भनेर महापुरुषहरूले कहिलेकाहीँ आवेगमा आएर यस्ता दृष्टान्त दिनुहुन्छ। जीवात्माको स्वरूप त्यस्तो छ। कहिलेकाहीँ चर्चा उसको स्वरूप माथि आकाशमा उड्ने हो, धेरै माथिको हो, तर उसको दृष्टि कहाँ छ भन्दा त्यस्तो फोहोरी वस्तुमा छ। त्यस्तै त्यो जीवात्मा पनि भगवानको अंश परमाकाशमा उड्ने महान पक्षी हो, तर यसको दृष्टिकोण भनेको कहाँ छ भन्दा शरीरमा छन्, विषयहरूमा छ, शरीर सम्बन्धी जो विषयहरू हुन्, यो विषयमा उसको दृष्टि छ, त्यहाँबाट अलग हुन सक्दैन। र यो अवस्थाबाट यो उत्पन्न निस्किन पनि जो यसको मोह छ, शरीरप्रतिको जो यसको पकड हो, विषयप्रतिको यसको जो यो पकड छ, यो शरीरलाई नै म भनेर देहाभिमान गरेर बसेको यो जीव जसले संसारमा मोह राखेको छ, आसक्ति जसको संसारमा छ, त्यस्तो व्यक्ति संसारबाट उत्पन्न निस्किनका लागि, उम्कनका लागि कठिन हुन्छ। र भगवान नै यसको एकमात्र सहारा हुनुहुन्छ। र भगवान नै ज्ञान दिने पनि, ज्ञान हटाउने पनि भगवान नै हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ अर्को श्लोकमा। तत्त्वज्ञानम हि जीवानां प्रमोषस्तेत्र शक्तितः त्वमेव ह्यात्ममायाया गतिं व्यत्थन चापर भनेर यहाँ उद्धवजीले भगवानसँग पूर्ण रूपमा शरणागत हुँदै हुनुहुन्छ। हे गोविन्द, हजुर नै यो ज्ञान र अज्ञानको स्रोत हजुर नै हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। यद्यपि गीतामा पनि यो श्लोक छ, मत्तः स्मृति ज्ञानम अपोहनम च भनेर गीतामा जो भगवानले बताउनु भएको छ, मबाट स्मृतिहरू, ज्ञानहरू र त्यो ज्ञानको नाश पनि अज्ञानलाई पनि बढाउने मै हुँ भन्ने जो गीतामा भगवानका वचन छन्, त्यस्तै यहाँ पनि ठ्याक्क भगवानले भन्दै हुनुहुन्छ, तत्त्व ज्ञानम जीवानाम प्रमोषस्त्यत्र शक्तितः। प्रमोष भनेको त्यसलाई हटाउनु, अज्ञानलाई वृद्धि गर्नु, यो पनि मेरै काम हो। ज्ञान दिने पनि मेरो काम हो, अज्ञानको स्रोत पनि मै नै हुँ, ज्ञानको स्रोत पनि मै नै हुँ भनेर भगवानले घोषणा गर्नुभएको हुनाले यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ, जीवनमा आउने यो जो ज्ञान भनेको बिउझिने अवस्था, ज्ञान हुनु भनेको बिउझिनु, यो बिउजिनु संसारमा ओहो म त भगवानको हुँ, यो संसारको होइन भनेर बिउजाउने काम पनि भगवानले गर्नुहुन्छ। र यो संसारबाट बिल्कुल अलग लगेर अथवा भगवानदेखि यो आत्मस्वरूपदेखि बिल्कुल अलगै देखेर जहाँ परमात्माको चिन्तन पनि हुँदैन, आत्माको चिन्तन पनि हुँदैन, सुसुप्ति अवस्था भनिन्छ जसलाई, त्यसलाई अज्ञानको अवस्था भनिन्छ। अज्ञान भनेको निद्रा, निदाउनु। यो निद्रा पनि भगवानले दिनुहुन्छ। बिउजाउने काम पनि भगवानको हो, सुताउने काम पनि भगवानको हो। ज्ञानको स्रोत पनि भगवान, अज्ञानको स्रोत पनि भगवान नै हुनुहुन्छ। र भगवानले नै जीवलाई सम्झाउनुहुन्छ तिमी मेरा हो भनेर, र कहिलेकाहीँ भगवानले नै यो जीवलाई बिर्स्याइदिनुहुन्छ। यो बिर्सिन्छ र संसारमा भौतारिरहन्छ। र यो जन्म मृत्युको यो चक्रबाट मुक्त गर्ने, यो ताला खोल्ने जो साँचो हो, त्यो साँचो बिउझाउने साँचो केवल केवल भगवान श्रीकृष्णकै हातमा छ। त्यही भएर अरूको शरणमा किन जाने? यो संसार रूपी जो संसार चक्र, जन्म मृत्युको जो चक्र छ, यो चक्रबाट छुटाउने जो चाबी छ, त्यो चाबी त भगवान श्रीकृष्णको हातमा छ। यो संसार चक्रलाई खोल्नका लागि चक्रै चाहिन्छ, त भगवानले हातमा चक्र धारण गर्नुभएको छ। त्यो संसार चक्रबाट मुक्त हुनका लागि त्यो चक्र धारण गर्नु पर्यो, त्यो चक्रका शरणमा जानु पर्यो। त भगवानकै हातमा छन् चक्र, अरू कसैका हातमा, कुनै देवता विशेषका हातमा चक्र धारण गरेर बसेका छैन। संसार चक्रलाई निवारण गर्ने क्षमता, यो संसारबाट मुक्त गराउने जो चाबी हो, त्यो चाबी भगवान श्रीकृष्णको हातमा छ। अरूको शरण गरेर परेर के गर्ने? अन्य देवता विशेषका शरणमा जानुभयो भने उनीहरूले केही दिन सक्दैनन्। त्यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ, म हजुरकै शरणमा पर्दैछु, अरू कसका शरणमा जानु रह्यो? हजुर नै ज्ञानको स्रोत पनि अज्ञानको स्रोत पनि हजुर नै हुनुहुन्छ। ज्ञानको स्रोत भनेको मुक्ति दिलाउने, अज्ञानको भनेको संसारमा यो लीला विभूतिमा यो प्रकृतिमा भोगे बनाएर बाँधेर राख्ने काम पनि हजुरकै हो। दुईटै लीला हजुरको हो, त्यही भएर म हजुरको शरणमा आउँदैछु, हजुरलाई छोडेर अरू कसको शरणमा जाउँ भनेर आफ्नो अहङ्कारलाई परित्याग गरेर अज्ञानको गाँठो खोल्नका लागि यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। यो प्रकृति र पुरुषका बारेमा यो एउटा हो कि दुई, हेर्दा दुईटा छ, अब व्यवहारमा हामीहरूले एकै रूपमा देखिन्छ। र यस्तो अवस्थामा अब मैले यसलाई अलग गर्न सकिनँ, यसलाई छुट्याएर अनुभव गर्न मलाई गाह्रो भयो, हजुरले मलाई यो शिक्षा दिनुहोस् म माथिमा आत्मा स्वरूप म हजुरको हुँदा हुँदै पनि यो संसारका विषयहरूले मलाई खिच्दछन्। म आफ्नो स्वरूपलाई भुल्दछु। म आफ्नो स्वरूपलाई भुलेर माथि उड्ने चराले तल फोहोरमा दृष्टि जमाए जस्तै यो देहाभिमानमा मेरो जो दृष्टि छ यो हटेन, यसैमा युक्त भएँ भनेर जीवात्माहरूको जो स्थिति हो यो स्थितिलाई बताउँदै हुनुहुन्छ उद्धवजीले। वास्तवमा उद्धवजीको प्रश्न अब हजुरहरूले राम्ररी चिन्तन गर्नुभयो भने हाम्रो प्रश्न हो। सत्सङ्गमा त सुन्छौँ हामी आत्मा हौँ, भगवानका अंश हौँ भनेर, तर व्यवहारिक क्षेत्रमा हामीहरूको यो ज्ञान दृढ छ त भन्दा बिल्कुल छैन। व्यवहारिक क्षेत्रमा यत्र यत्र साना साना कुरामा हामीहरूले आनन्द, आत्माको स्वरूप, ईश्वरको स्वरूप सब भुलेका हुन्छौँ। संसारका क्षणिक वस्तुहरूमा अथवा शरीरमै हामी सम्मोहित भएर शरीरलाई नै सर्वस्व मानेर हामीहरूले त्यो सबै बिर्सेका हुन्छौँ व्यवहारिक क्षेत्रमा। र त्यही भएर यहाँ उद्धवजीले प्रश्न गर्दै हुनुहुन्छ भगवानलाई, र यस्तो स्थितिबाट म आफूले आफूलाई अलग गर्न सकिँदैन। वास्तवमा हेर्नु, बिउजिनु भनेको बिउझाउने काम त भगवानको हो। हामी जब स्वप्नमा हुन्छौँ, निद्रामा हुन्छौँ, निद्राबाट कसले हामीहरूलाई बाहिर ल्याउँछ? निद्राबाट बिउजिन सकिँदैन। स्वतः हाम्रो प्रयासले हामी बिउजिन सकिँदैन। हामीले कहिलेकाहीँ हजुरहरूले स्वप्न देख्नुभएको होला, स्वप्नमा डराउनुहुन्छ, तर त्रसित हुनुहुन्छ, एकदम भयावह स्थिति हुन्छ। त्यहाँ कसले हामीहरूलाई बिउजाउँछ, हामीहरूलाई होसमा कसले ल्याउँछ भन्दा भगवान्ले ल्याउनुहुन्छ। वास्तवमा यो संसारको मोहमा जो हामी फसेका छौँ यसबाट बिउजाउने काम कसले गर्नुहुन्छ भन्दा गुरुको काम हो, भगवानको काम हो। उहाँलाई नै गुरु भनिन्छ। जीवात्मा आफ्नो बलले बिउजिन सक्दैन। यो संसारबाट स्वयंमा बिउजिने शक्ति छैन, क्षमता छैन। केवल केवल गुरुले, केवल केवल भगवानले। गुरु भनेका भगवान हुनुहुन्छ, भगवान भनेकै गुरु हुनुहुन्छ। र गुरुका प्रेरणाले त्यहाँ कसैले हल्ला निद्राएको व्यक्तिलाई बिउजानका लागि कसैले कि त बोलाउँ कराउनु पर्यो है भनेर कसैले कि त हल्लाउनु पर्यो, झकझकाउनु पर्यो। अनि त्यो जुन एउटा डर छ त्यो स्वप्नको, त्यो डरबाट, त्यो पीडाबाट ऊ बाहिर आउन सक्छ, ऊ आफू शक्तिले आउँदैन। त हामी जुन यो संसारको डरलाग्दो संसारमा हामी डराएर अब के होला, अब कसो होला, यद्यपि भगवानको भर पनि त्यस्तो भएका छौँ, त्यो हुनु हुँदैन। त त्यो अवस्थामा त्यो बिउजाउने काम गुरुको हो र भगवानको। भगवानले कसरी बिउजाउनुहुन्छ, गुरुले कसरी बिउजाउनुहुन्छ, यही यहाँ बताउँदै हुनुहुन्छ। त भगवान श्रीकृष्णले उद्धवजीको यो अवस्थालाई देखेर भन्न लाग्नुभयो। श्री भगवान उवाच प्रकृति पुरुषस्येति विकल्प पुरुषर्षभः एष वैकारिक सर्गो गुणव्यतिकरात्मकः। र भगवानले भन्नुहुन्छ प्रकृति पुरुषस्येति विकल्प पुरुषर्षभः। पुरुषर्षभः भनेर सम्बोधन हो। हे पुरुषहरूमा श्रेष्ठ, हे उत्तम। प्रकृति पुरुष च इति विकल्प भन्दै हुनुहुन्छ। प्रकृति पुरुषश्च इति विकल्प पुरुषर्षभः। यो प्रकृति पुरुषहरूको जो प्रष्ट रूपमा जो भेद छ, एषः वैकारिक सर्गो भन्दै हुनुहुन्छ। यो विकारयुक्त जुन यो सृष्टि देखिन्छ, वैकारिक सर्ग। वैकारिक भनेको यो विकारयुक्त जो सृष्टि हामीहरूले देख्दैछौँ त्यो गुणव्यतिकरात्मक। जो यो वैकारिक सृष्टि छ यो गुणव्यतिकरात्मक भन्दै हुनुहुन्छ। यो व्यतिकर, गुणहरूको व्यतिकरले भएको हो। व्यतिकर भनेको क्षोभ अथवा असन्तुलन भनेर भनिन्छ। गुणहरूमा असन्तुलन भयो भने अथवा एक अर्कामा यो मिश्रण भयो भने, हिजो नै आइसकेको छ, अस्ति हामीले सुनिसकेका छौँ। यो मिश्रण यो पञ्चकृत प्रक्रियाबाट यो बनेको, यो गुणहरूको मिश्रणबाटै यो ब्रह्माण्ड निर्माण भएको हो। यो सत्व रज तम गुणहरू जो छन् यस सर्गगुण व्यतिकरात्मक। यो सत्व रज तम गुणको असन्तुलन नै यो सृष्टि हो, यो सृष्टि देखिएको हो। यहाँ पुरुष भनेको आत्माको जो स्वरूप हो यो त निर्विकार छ, एक नाशको छ, यसमा कुनै प्रकारको परिवर्तन हुँदैन। यद्यपि जो परिवर्तनहरू देखिन्छ यो परिवर्तन प्रकृतिमा छ, यो जीवात्मामा छैन। आत्मामा कहिले पनि परिवर्तन छैन, यो निरपेक्ष छ।
निरपेक्ष भनेको यो आत्मा हुनका लागि शरीरको आवश्यकता पर्दैन। शरीर छ र आत्मा छ भन्ने होइन हो, शरीरका लागि आत्माको अपेक्षा हुन्छ, तर शरीर नहुँदा पनि आत्माको अस्तित्व रहिरहन्छ, तर आत्मा नहुने हो भने शरीरको अस्तित्व रहँदैन। यो आत्माकै उपस्थितिले यो शरीर भएको थाहा हुन्छ। म छु र म यो शरीरलाई जान्दछु, तर शरीरले मलाई जान्न सक्दैन। म छु त्यसैले यो शरीरलाई मेरो शरीर भनेर मैले जानिरहेको छु, तर शरीरले म को हुँ यो जान्न सक्दैन। त यो जो यो आत्मा छ, यो परिवर्तन नहुने, यो निर्विकार छ, निरपेक्ष छ। र यो जो प्रकृति जो हो, प्रकृति भनेको जो यो शरीर हो, यसको स्वरूप कस्तो छ भन्दा यो प्रकृति विकारवान छ। विकारवान भनेको यो परिवर्तन हुने नाशवान छ, सापेक्ष छ भनेको यसलाई सत्तावान हुनका लागि चेतनको आवश्यकता पर्दछ। चेतन नभइकन यो स्थिर रहन सक्दैन। यो यदि आत्मा छैन भने यो शरीरलाई मृत घोषणा गरिन्छ, यो मरे समान मानिन्छ भनेर यस्तो परिवर्तनशील विकारवान छ यो प्रकृति र आत्मा अविकारी छ। यसैलाई भनिन्छ अचिन्त्य रचना। यो शरीर र आत्माको जो हो निर्माण हो र यिनीहरूको जो सङ्गठन छ यसलाई भनिन्छ अचिन्त्य रचना। भगवानको जो यो रचना अनिर्वचनीय छ, यसलाई कसैले जान्न सकिँदैन। अब यो सृष्टिको प्रक्रिया नै हामीहरूले अनुभव गर्ने हो भने अब यो हाम्रो शरीर निर्माणको प्रक्रिया प्रोसेस हेर्नुहुन्छ भने एक थोपा जल भनौँ, एक थोपा रजवीर्यको कणबाट यो पुरा शरीर बनेको छ। अब त्यहाँ हात पाउ त्यो कारणमा हेर्नु भने त्यहाँ हात कहाँ छ, पाउ कहाँ छ, यो शरीर कहाँ छ, कहीँ पनि देखिँदैन। यो चेतना कहाँ छ, यो विचार कहाँ छ, यो सङ्कल्प कहाँ छ, यो बुद्धि कहाँ छ भनेर त्यो बीजमा हामीहरूले खोज्ने हो भने त्यो जलमा हामीहरूले कहीँ पनि भेटिँदैन। र बिस्तारै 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 त्यहाँबाट विकसित हुँदै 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 हात पाउहरू यो पुरा शरीर त्यसैबाट निर्माण हुन्छ। यो हात खुट्टा आँखा नाक मुख सबै गर्दै गर्दै विचार पनि प्रकट हुन्छ। त जुन यो सृष्टि प्रक्रिया छ यो बडा निरूपणै गर्न सकिँदैन, यो रहस्यमय छ। यसलाई शास्त्रले यो भगवानको यो मायाको खेल हो, यो अचिन्त्य शक्ति, भगवानको सङ्कल्प शक्ति। भगवानले हेर्ने बित्तिकै, भगवानको दृष्टि पर्ने बित्तिकै यो गुणहरूमा यसरी क्षोभ भएर यो अनेक अनन्त कोटि शरीरहरू निर्माण हुन्छन्। र त्यो कारणमा खोज्दाखेरि आजसम्म कुनै वैज्ञानिकले कहाँ भेट्नै सक्दैन, त्यो खोजेर पनि पत्ता लगाउन सकिँदैन। तर यो सबै अङ्ग प्रत्यङ्गहरू, हाम्रो विचार शक्ति, हाम्रो सङ्कल्प शक्ति सबै त्यहीँ नै बसेको हुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। र अर्को श्लोकमा 30 नम्बरमा भगवान भन्दै हुनुहुन्छ, ममाङ्ग माया गुणमय्य नेकदाः विकल्प बुद्धिश्च गुणैर्विधत्ते वैकारिका स्त्रीविधो ध्यात्ममेव मथाधिदैव मधिभूतमन्यतः। अधिभूत अन्यत अधिदैव अध्यात्म अधिभूतको बारेमा विशेष चर्चा गरेर भगवानलाई बताउँदै हुनुहुन्छ। ममाङ्ग माया मम अङ्ग, हे मेरा प्रिय अङ्ग जस्तै उद्धव भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ उद्धवलाई मम अङ्ग भनेर। जसरी हामीहरूलाई हाम्रा अङ्ग कति प्यारा छन् होइन, हाम्रो आँखा भयो, हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग अलिकति केही हुने बित्तिकै हामी अतालिन्छौँ, ओहो यस्तो भयो, ल ल ल रक्षा गर्नुपर्छ, ठिक गर्नुपर्छ भनेर हामी त्यो रक्षाका लागि हामी तत्पर हुन्छौँ। हामीहरूलाई जसरी हाम्रा अङ्गहरू प्यारा छन्, ठिक छन्, त्यस्तै भगवानलाई आफ्ना भक्त त्यति नै प्यारा अरे। हामी आफ्नो शरीरलाई जति माया गर्दछौँ, आफ्नो अङ्ग प्रत्यङ्गहरूलाई भगवानले त्यति नै माया गर्नुहुन्छ आफ्नो भक्तलाई। जसरी हाम्रो आफ्नो शरीरको रक्षाका लागि हामी जे पनि गर्न तयार छौँ, जतिसुकै खर्च गर्न तयार छौँ, शरीरभन्दा प्यारो, यो शरीर भन्दा प्यारो अर्को हाम्रा लागि नभए जस्तै भगवानका लागि पनि आफ्नो भक्तभन्दा प्यारो अरू कोही पनि छैनन्। त भगवानले भन्दै हुनुहुन्छ, हे मेरा अङ्ग, गुणमयी माया भन्दै हुनुहुन्छ। यो गुणमयी माया यो जो त्रिगुणमयी माया, सत्व रज र तमगुणी जो यो माया हो, गुणमयी मायाले गुणै विकल्प बुद्धि छ भन्दै हुनुहुन्छ। गुणै विकल्प बुद्धि छ, यो अनेक गुणहरूले अनेक अनेक भेद बुद्धिहरू फैलाउँदछन्, प्रकट गर्दछन्। अनेकधा विधत्ते, धेरै प्रकारका विकल्प बुद्धिहरूले रचना गर्दछन्, फैलाउँदछन्। यस वैकारिक त्रिविध, यो संसारको जो विकार वा अथवा रूपान्तरण तीन प्रकारको छ भनेर बताउँदै हुनुहुन्छ। यो संसारको जो विकार हो, यो संसारको जो रूपान्तरण हो, यो तीन प्रकारको छ। वैकारिका त्रिविधो अध्यात्म एकम अनि अधिदैव र अधिभूतम अन्यता भनेर बताउँदै हुनुहुन्छ। अध्यात्मम अथ अधिदैवम अधिभूतम अन्यत भनेर यहाँ निरूपण गर्दै हुनुहुन्छ। अध्यात्म भनेको इन्द्रिय र अधिदैव भनेको इन्द्रियका देवता र अधिभूत भनेको भौतिक विषय वस्तुहरू यसरी निर्माण हुन्छन् भनेर यस वैकारिक त्रिविध तीन प्रकारको यो अनेकधा विधत्ते गुणमयी माया गुणै विकल्प बुद्धि छ अनेकधा विधत्ते भनेर बताउँदै हुनुहुन्छ। यो गुणमयी मायाले यी अनेक प्रकारका वस्तु रचना गरेर फैलाउँछ। ती वस्तुहरू तीन प्रकारका छन्, अध्यात्म अथवा अधिदैवम अधिभूतम अन्यत भनेर बताउँदै हुनुहुन्छ। अध्यात्म भनेको इन्द्रियहरू, इन्द्रियका देवताहरू र विषयहरू हामीहरूलाई ग्रहण गर्नका लागि यसरी यिनै प्रकृतिबाटै यो सृष्टिमा आउँदछन् भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ उदाहरण सहित हामीहरूले बुझ्नु पर्दछ यो अध्यात्म भनेको के हो, अधिदैव भनेको के हो, अधिभूत भनेको के हो, यी वस्तुहरूको निर्माण कसरी हुन्छ। यी तीनवटा तत्त्वहरू यसो हेर्दा अलग अलग देखिन्छन्। अध्यात्म अलग देखिन्छ, इन्द्रियहरू, अधिदैव अलग देखिन्छन् र अधिभूत पनि अलग देखिँदा देखिँदै पनि अध्यात्म, अधिदैव, अधिभूत अलग अलग हुँदा हुँदै पनि यी एक अर्कामा यसरी जोडिएका छन्, एक बिना अर्को अधुरो छ। अध्यात्म बिना अधिदैव, अधिदैव बिना अधिभूत, अधिभूत बिना अधिदैव, अधिदैव बिना अध्यात्म पनि एक अर्कामा अधुरा हुन्छन्। हेर्दा यी तिनटा अलग अलग छन्, तर यिनीहरू एकमा नै मिसिएका छन्, एउटाको अनुपस्थितिमा अरू पनि देखिँदैनन्। हेर्दा तिनटा अलग अलग हुन्, तर एउटा नदेख्ने हो भने यो अरू दुईटा पनि आफै लोप हुन्छन्, यी तिनटैको अस्तित्व हराएर जान्छ। त्यही भएर यो जसरी प्रकृति र पुरुष, जीवात्मा र प्रकृति एक भए जस्तै विषयलाई यहाँ दृष्टान्त दिएर उदाहरण दिएर सम्झाउँदै हुनुहुन्छ। अध्यात्म भनेको यो भोक्ता इन्द्रियहरू भए, अधिदैव भनेको यसलाई नियमन गर्ने नियामक देवताहरू भए र अधिभूत भनेको भोग्य विषय भनेर यहाँ बताउँदै हुनुहुन्छ। अनि जो यो माया जो शक्ति छ, यो माया शक्ति त यो भगवानकै वास्तविक शक्ति हो, यो सत्य हो। यो जुन भगवानको मायाले अचिन्त्य जो यो सृष्टि रचना छ, यद्यपि यसलाई कसैले भ्रम मान्नुहुन्छ, यो सृष्टिलाई भ्रम मान्नुहुन्छ, सृष्टि भ्रम होइन, सृष्टि यो जगत भ्रम होइन, यो जगत सत्य हो, यो नित्य हो, एकनाशको छ भनेर मान्नु चाहिँ भ्रम हो। जगत त सत्य हो, जगत सत्य हो हाम्रो मत अनुसार। हाम्रो भाष्यकार रामानुज स्वामीजीले विशिष्टाद्वैत दर्शनमा भन्नुभएको छ, जो यो माया शक्ति छ यो सत्य छ, जो यो स्वप्न हो, यो जो जगत छ यो पनि सत्य हो। तर यो स्वप्नलाई हामी सधैँ नित्य मान्नु, एक रस मान्नु, यो चाहिँ भ्रम हो। र यो जगत सत्य हो, तर यो जगतलाई सधैँ एक नाश अपरिवर्तनशील मान्नु, एक रूपमा मान्नु, यो चाहिँ भ्रम हो। जगतलाई मान्नु भ्रम होइन, जगतलाई नित्य सधैँ मैसँग छ, यही खालको छ, एकनाश रहन्छ भन्ने मान्नु यो भ्रम हो। किन भन्दा जो प्रकृति छ, जो जगत छ, यो परिणामी छ, विकारवान छ। त्यही भएर यसलाई अविकारी शाश्वत मान्नु, यसलाई चाहिँ भ्रम मान्न सकिन्छ, तर जगतै भ्रम भनेर हाम्रा आचार्यहरूले स्वीकार्नु हुन्न। त यो जो माया शक्ति छ, मायाबाट बनेको यो माया कुनै यो झुटो भ्रम होइन, यो त भगवानको वास्तविक अनादि अद्भुत शक्ति हो, जो भगवानका साथमा रहन्छ, भगवानको संकल्प शक्ति हो। यो माया शक्ति ईश्वरकै अधीनमा रहन्छ र अनेक रूप धारण गरेर सृष्टि गर्नुहुन्छ भगवानले।
यो माया शक्तिकै आश्रय लिएर। र यहाँ अर्को यो तीनवटा तत्त्व अध्यात्म, अधिदैव, अधिभूत यी बेग्ला बेग्लै होइन, यिनीहरूको स्वतन्त्र सत्ता छैन। यो सबै भगवानकै शरीर हुन् र भगवानकै विभिन्न शरीरका अङ्ग प्रत्यङ्गका रूपमा हाम्रा आचार्यहरूले अनुभव गर्नुभएको छ। त जब यसलाई अलग अलग यो जीवले कसरी देख्दछ, अध्यात्म, अधिदैव, अधिभूतलाई अलग अलग किन मानेको भन्दा जब जीवले सत्यलाई जान्दैन, अज्ञान उसका आँखामा अज्ञान भरिन्छ, अन्तःकरणमा ज्ञान हुँदैन, तब उसले जब आँखाले हेर्छ र सूर्य अलग, यी वस्तुहरू अलग भनेर उसले अनुसन्धान गर्दछ अज्ञानको अवस्थामा। जब उसमा ज्ञान हुँदैन, आँखाले हेरेको भगवान सूर्यलाई देख्छ, सूर्य अलग, माथि आकाशमा सूर्य, अनि मेरो आँखा यो छ, म यहाँ छु, यी वस्तुहरू यहाँ छन् भनेर अलग अलग उसले अनुभव गर्दछ। र जब ज्ञान हुन्छ उसलाई, ज्ञान भइसकेपछि यो सबैभित्र अन्तर्यामी रूपले परमात्मा नै व्याप्त हुनुहुन्छ। र सूर्य अन्तर्यामी पनि भगवान, मेरो आँखाको अन्तर्यामी अध्यात्म बनेर पनि उहाँ नै हुनुहुन्छ, अधिदैवमा पनि उहाँ नै हुनुहुन्छ, अधिभूतमा पनि उहाँ नै हुनुहुन्छ। उहाँकै शक्तिले यो सबै कार्य भइरहेको छ भन्ने उसले महसुस गर्दछ। हेर्नु, अध्यात्म भनेको हाम्रो आँखा, अध्यात्म र अधिभूत भनेको यो संसार, यो अध्यात्म लोक, भौतिक लोक र एउटा दैवी लोक, तीनवटा लोकको कल्पना हाम्रो सनातन धर्ममा हजुरहरूले सुन्नुभएको छ होला। एउटा दैवी लोक छ, देवताहरूको लोक, एउटा भौतिक लोक छ, यो संसारमा जो यो संसार देखिरहेको छ भौतिक भयो, र अर्को आध्यात्मिक लोक छ, जो अध्यात्म हाम्रा शरीरभित्र यो लोक छ। विशाल यत अण्डे तत्पिण्डे भन्ने न्यायले जो ब्रह्माण्डमा छ त्यो हाम्रो पिण्डमा छ, हामी भित्रको लोकलाई भनिन्छ आध्यात्मिक लोक, र अर्को हाम्रा आँखा अगाडि भएको लोकलाई भौतिक लोक भनिन्छ। र जो एउटा अध्यात्म लोक र भौतिक लोकको बिचमा मेडिएटरका रूपमा एउटा दैवी लोक पनि छ, त्यसलाई महसुस गराउने मेडिएटर भन्छ नि, त्यो सम्बन्ध बोध गराउने जस्तो बिचमा दैवी लोक छ। यदि यो दैवी लोक नहुने हो भने हाम्रो भौतिकसँग सम्बन्ध हुँदैन, भौतिकको अध्यात्मसँग सम्बन्ध हुँदैन, हामी अन्तर्मुख पनि हुन सक्दैनौँ र बहिर्मुख पनि हुन सक्दैनौँ। त हामीहरूलाई अध्यात्मसँग जोड्ने र भौतिक जगतसँग जोड्ने बिचमा एउटा दैवी लोक छ, त्यसैलाई देवताको लोक भनिन्छ, त्यसैलाई अधिदैव भनेर बताइन्छ। त्यो मेडिएटरको काम गर्दछ। जसरी हाम्रो आँखा अध्यात्म भयो र यी बाहिर वस्तु, यी रुख बिरुवाहरू, मठ मन्दिरहरू देखिरहेका छौँ, आकाशहरू देखिरहेका छौँ, यी नदी नाला पहाडहरू हामीहरूले देखिरहेका छौँ, यो भौतिक भयो। र त्यसमा देखाउने एउटा शक्ति छ, त्यसलाई भनिन्छ सूर्यो देवता भनेर सूर्यको उपस्थिति छ। सूर्य भनेको प्रकाश। यदि यो बिचमा प्रकाश नहुने हो भने, हाम्रो आँखा मात्र छ, अब प्रकाश छैन भने यो भौतिक जगत देखिँदैन बिना प्रकाशको माध्यमले। अब भौतिक जगत छ, अब हाम्रो आँखा छैन, अध्यात्म छैन भने, भौतिक छ, दैवी छ, अध्यात्म छैन भने र पनि यो काम दिँदैन। अध्यात्म छ, अधिदैव छ, आँखा पनि छ, सूर्य पनि छ, अब बाहिर केही नै छैन, खाली छ भने, शून्य छ भने, त्यो खालको यो जगतै छैन भने ती दुईटाले पनि केही देख्नेवाला भएन। त्यही भएर यी जसरी सूर्य देवता, वायु देवता, यसरी वरुण देवता भनेर जो बताइएको छ, यी अलग अलग देवता, चन्द्रमा देवता, चन्द्रमाको किरणले, सूर्यको किरणले, वायुको स्पर्शले हामीले जो वस्तुहरू अनुभव गरिरहेका छौँ अथवा छुएर ठोस वस्तुहरू जो अनुभव गरिरहेका छौँ, यो देवताको शक्तिले हो। बिचमा हामीहरूलाई यो भौतिक जगतसँग जोड्नका लागि बिचमा देवलोकको आवश्यकता पर्दछ। त यो अध्यात्म, अधिदैव र अधिभूत हेर्दा अलग अलग देखिए तापनि यो तीन तत्त्व हामी अलग अलग व्यवहार गर्छौँ, तर यी एकअर्कामा यसरी जोडिएका छन्, यिनीहरूलाई अलग गर्न सकिँदैन। यदि एउटालाई अलगै गरौँ न त्यसलाई भनेर छुट्याउने बित्तिकै यिनीहरू आफै अनुपस्थिति अनुभव गर्न सकिँदैन, हामीहरूले व्यवहार गर्न सक्दैनौँ। त्यही भएर यी तिनवटा हेर्दा अलग छन्, तर राम्ररी हेर्नुभयो भने यी एक अर्कामा यसरी अल्झेका छन्, यिनीहरूलाई अलग गर्न सकिँदैन। त्यसै गरी भगवान सबैका अन्तर्यामी, अध्यात्मको अन्तर्यामी, अधिदैवको अन्तर्यामी, अधिभूत भौतिक पदार्थभित्र पनि उहाँ नै हुनुहुन्छ, हामीभित्र, हाम्रो इन्द्रियका भित्र पनि उहाँ नै हुनुहुन्छ र देवताका भित्र पनि उहाँ नै रहेर यो सबै सञ्चालन गर्नुभएको छ उहाँकै चेतनाले। र यो सबै जानिसकेपछि जीवको अहङ्कार आफै टुट्दछ, ममा त केही क्षमतै रहँदछ। यो सबै अनुभव भगवानले गराउनु भएको रहेछ भन्ने बोध हुन्छ। यो तीन प्रकारको अध्यात्म, अधिभूत, अधिदैवको बारेमा यहाँ चर्चा गर्नुभयो। त्यस पछाडि अगाडि बताउनुहुन्छ दृग्रूपमार्कम वपुर, यसैलाई नै अझ प्रष्ट गरी बताउँदै हुनुहुन्छ। दृग्रूपमार्क वपुरन्धरत्र रन्ध्रे परस्परं सिद्ध्यति यः स्वतखे आत्मा यदेषाम् अपरो य आद्यः स्वयानुभूत्याखिल सिद्ध सिद्धिः एवं त्वगादि श्रवणादि चक्षुर जिह्वादि नासादि च चित्तयुक्तम भनेर यसै गरी यो सबैलाई अनुभव गर्नु भनेर यहाँ अन्य अन्य इन्द्रियलाई पनि यो दृष्टान्तका रूपमा यहाँ दिँदै हुनुहुन्छ। दृग रूप अर्क वपुरत्र रन्ध्रे, दृग भनेको अध्यात्म। यहाँ दृग शब्दको अर्थ हो अध्यात्म, जो हाम्रो दृष्टि छ, आँखा, आँखा अथवा आँखाभित्रको हेर्ने छ, आँखा अथवा आँखा यो हाम्रो स्थूल भइहाल्यो, यो आँखाभित्र जो हेर्ने शक्ति हो त्यो हो दृक अध्यात्म। रूपम भनेको अधिभूत, जो हामी देख्दछौँ भौतिक वस्तुहरू, दृग रूपम। अब अर्क भनेको अधिदैव सूर्य, अर्क वपुः भनेको यो सूर्यको अंश, यो प्रकाश शक्ति जुन कहाँ बस्छ भन्दा वपुरन्ध्रे भनेको यो आँखाको पुवालमा यो बसेको छ। परस्परम सिद्ध्यति यी तीन अध्यात्म, अधिदैव र अधिभूत भनेको दृक, रूप र अर्क, यी तिनको स्थिति यहाँ बताउँदै हुनुहुन्छ। परस्परम सिद्ध्यति, यी तीन एक अर्कामा आश्रित भएर मात्र प्रमाणित हुन्छन्, यिनीहरूको स्थिति हामीहरूले जान्न सक्दछौँ। यह स्वतः खे, तर यीभन्दा अलग जुन यो आकाश छ अथवा हृदय आकाश, यो स्वतः सिद्ध छ। यी तिनवटा एकअर्कामा आश्रित छन्, तर यसदेखि पर भएको जो आकाश हो, यह स्वतः खे हृदय आकाश, परम आकाश, यो स्वतः सिद्ध छ। आत्मा यद येषाम अपर य आद्य, त्यो आत्मा य येषाम अपर य आद्य भन्दै भनेर बताउँदै हुनुहुन्छ। त्यो जुन स्वतः सिद्ध छ, हृदय आकाशमा रहेको जो परम आकाशमा रहेको जो चैतन्य परमात्मा र हृदय आकाशमा रहेको जो जीवात्मा हो, यी स्वतः सिद्ध हुन्। यी सबैको यिनी आदि कारण र सबैभन्दा भिन्न आत्मा अन्तर्यामी परमात्माका रूपमा वर्णन गर्दै हुनुहुन्छ। स्वानुभूत्या अखिल सिद्ध सिद्धि, जो आफ्नै अनुभूतिले नै, स्वानुभूति भनेको आफ्नो अनुभूतिले नै जो स्वयं प्रकाशमान छ, यी जसको प्रकाशले नै यी वस्तुहरू सिद्ध हुन्छन्, यी क्रियाशील हुन्छन् भनेर यो आत्मा स्वतः सिद्ध छ, यो नित्य छ, यो कसैले बनाएको होइन र यसको उपस्थितिले नै यी वस्तुहरूलाई हामीहरूले जान्न सक्छौँ। अध्यात्म, अधिदैव, अधिभूतको अनुभव केले भइरहेको छ भन्दा यो अनुभव पनि यो आत्माले नै भइरहेको छ। यदि आत्मा नहुने हो भने यो के को कसैको पनि अनुभव हुँदैन। उहाँकै प्रकाशले जीवको अथवा यसलाई आत्मा भन्नु अथवा परमात्मा भन्नु, परम आकाशमा व्याप्त जो परमात्मा हृदय आकाशमा व्याप्त यो जीव छ, जीवको अन्तर्यामी पनि परमात्मा नै हुनुहुन्छ र उहाँकै शक्तिले, उहाँकै सङ्कल्पले, उहाँकै दृष्टिले नै यी सबै क्रियाशील छन्। एवं त्वगादि श्रवणादि, यसै गरी यी छाला, कान, नाक, जिब्रो, यी चित्त आदि मा पनि यिनी यो त्रिपुटी अध्यात्म, अधिदैव, अधिभूतलाई यसलाई यो त्रिपुटी भनेर शास्त्रमा पनि बताएको हुन्छ। यो त्रिपुटीकै आधारमा यसलाई सिद्ध गर्न सकिन्छ। जसरी हामीहरूले यो आँखालाई सिद्ध गर्यौँ, आँखाको सम्बन्ध दैवी जग्गासँग, त्यस्तै गरी कानको शब्दको सम्बन्ध हुन्छ, त्यस्तै गन्धको शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचैवटा विषयलाई अनुभव गर्ने पाँच इन्द्रियहरू छन्, इन्द्रियका देवताहरू छन्, यिनीहरूलाई यी तरिकाले हामीहरूले सिद्ध गर्न सकिन्छ। यद्यपि यी कान, आँखा यी अलग अलग हुन् भनेर भन्छौँ, इन्द्रियहरू अलग अलग हुन् भने यी विषय पनि अलग अलग हामीहरूलाई महसुस गर्छौँ। कानले सुन्ने शब्द अलग हो, नाकले सुँघ्ने यो सुगन्ध गन्ध अलग हो भनेर अनुभव गर्छौँ। तर यी नाकको जो गन्ध हो र त्यो गन्ध नाकसम्म ल्याउने ती देवताहरू यी तिनटा एकै हुन्।
यसलाई त्रिपुटी भनिन्छ। यसरी सबै विषयहरूलाई हामीहरूले ग्रहण गर्न सकिन्छ भनेर यहाँ 31 श्लोकमा बताउनु भयो। अब 32मा भगवानले भन्दै हुनुहुन्छ, योसो गुणक्षोभकृतो विकारः प्रधान मूलान् महत प्रसूतः अहं त्रिवृन्मोह विकल्प हेतुर् वैकारिकस्तामस इन्द्रियश्च भनेर यहाँ बताउँदै हुनुहुन्छ। यिनै विषयहरूलाई अझ विस्तृत सूक्ष्म सूक्ष्म तरिकाले यिनैलाई सिद्ध गर्नमा भगवान लाग्नु भएको छ। यह असौ विकारः, यह असौ विकार, यो जुन संसार र यो शरीरको जुन विकार देखिन्छ, यो प्रधान मूलात् महत प्रसूतः, यो प्रकृतिको मूल कारण प्रधान जो अव्याकृत प्रकृति भनिन्छ यसैबाट उत्पन्न भएको र महतत्व भनेको समष्टि बुद्धिलाई भन्नुकै नाम हो महतत्व, त्यही महतत्वबाटै यो सबै प्रकट भएको हो। गुणक्षोभकृत हो, यी जुन प्रकृतिका तीन गुणहरूमा हलचलबाट यो सबै निर्माण भएको हो। अहम त्रिवृत, यो तीन रूप भएको अहंकार, त्रिवृत अहंकार भनेको सात्विक, राजसी, तामसी, यसैलाई नै त्रिवृत भनिन्छ। अहम त्रिवृत मोह विकल्प हेतुर, मोह विकल्प हेतु, जुन जीवमा मोह भनेको अज्ञान, जीवको अज्ञान र यी सबै अलग अलग तत्त्व हुन्। विकल्प भनेको तत्त्वहरूको भावना, तत्त्वहरूको अलग अलग भावना। जीवमा जब अज्ञानमा जीव अल्मलिन्छ, यसलाई स्वरूपको बोध हुँदैन, तब यसले सबैलाई अलग अलग देख्छ। वास्तवमा यी त्रिगुण त्रिविध विकारहरू हुन् र त्रिविध विकारबाट उत्पन्न भएको ब्रह्माण्डलाई अलग अलग रूपमा यसले अनुभव गर्दछ। त यसको मूल कारण के हो भन्दा वैकारिक तामस ऐन्द्रिय सह, यो अहंकार तीन प्रकारको हुन्छ। वैकारिक भनेको सात्विक, तामस भनेको तामस, ऐन्द्रिय भनेको यो राजस। सात्विक, राजसी, तामसी, यो त्रिविध प्रकारको अहंकारले नै यी अलग अलग महसुस भएको हो। त अहंकारको परिभाषा तपाईँ हामीले जानेकै छौँ। अहंकारको परिभाषा भनेको जो होइन त्यसैमा म भनेर हामीहरूले जुन एक प्रकारको धारणा राख्दछौँ त्यसैको नाम हो अहङ्करणम अहङ्कार भनेर कसै कसैले यसरी पनि अनुभव गर्नुहुन्छ। जो अहम म होइन त्यसैलाई अहम मान्नु, यही हो अहङ्कार। जो आफ्नो स्वरूप होइन त्यसैलाई म भनेर मान्नु। म भगवानको सेवक हुँ, म भगवानको दास हुँ, तर म संसारको हुँ, म यो शरीरको हुँ भनेर स्वीकार्नुलाई यसैलाई अहङ्कार भनिन्छ। अहङ्कार भनेको के हो भन्ने हजुरहरूको मनमा यो जिज्ञासा छ भने अहङ्करणम भनेर शास्त्रकारहरूले बताउनुहुन्छ। जो अहम होइन त्यसलाई अहम मान्नु, त्यही हो अहङ्कार, अहङ्करणम। म म म भनेर अनुभव गर्नु, यसैलाई नि अहङ्कार भनेर बताउनुहुन्छ। वास्तवमा हाम्रो अहम भनेको चाहिँ आत्मा हो, म भनेको आत्मा हो। र त्यसलाई बिर्सेर हामी अब म भनेको शरीरसँग हामी व्यवहार गर्दछौँ, त्यसलाई भनिन्छ हाम्रो अहङ्कार। त्यसैमा हामी त्यसैको मोहमा चुर्लुम्म डुबेका हुन्छौँ। त जबसम्म यो अहङ्कार रहन्छ तबसम्म यो सबै भिन्न भिन्नै लाग्दछ। यो शरीर अलग हो, यी इन्द्रियहरू अलग हुन्, यी देवताहरू अलग अलग हुन् भनेर अलग अलग व्यवहार गर्दछौँ जबसम्म यो त्रिवृत अहङ्कार हामीमा रहन्छ। जब यो अहङ्कार निवृत्त हुन्छ तब ए म त केही होइन रहेछु, म पनि भगवानको रहेछु, यो अहङ्कार मेरो होइन, यो त परमात्माको हो। मैले जो म म म म म अहम भनिरहेछु, मेरो स्वरूप पनि परमात्माकै शक्तिले नै यो चलेको छ, म पनि उहाँकै हुँ। र यो जति पनि अधिदैवहरू छन् ती पनि परमात्माकै शक्तिले चलायमान छन्। यो अधिभूत अन्तर्यामी पनि परमात्मा नै हुनुहुन्छ भन्ने जुन दिन बोध हुन्छ त्यो दिन यसको यो अहङ्कार टुट्दछ। अहङ्कार टुटेपछि सलेन्डर गर्दछ, आत्मसमर्पण गर्दछ। तीन प्रकारको जो अहङ्कारको यो चक्र छ, यो सर्कल, यो बडा खतरनाक छ। यो सात्विक, यो वैकारिक, यसबाट इन्द्रिय, देवताहरूको उत्पत्ति हुन्छ। अधिदैव बन्दछन् सात्विक अहङ्कारबाट। राजस अहङ्कारबाट कर्मेन्द्रियहरू, ज्ञानेन्द्रियहरू बन्दछन्, यसैलाई अध्यात्म भनिन्छ। सात्विक अहङ्कारलाई अधिदैव भनिन्छ, यो राजस अहङ्कारलाई अध्यात्म भनिन्छ र तामस अहङ्कारको नाम हो अधिभूत। यिनैबाट यी पञ्च विषयहरू, पञ्चतन्मात्रा भौतिक विषयहरूको उत्पत्ति हुन्छ। शब्द स्पर्श रूप रस गन्ध भौतिक विषयहरू भए यी पञ्चतन्मात्राबाट उत्पन्न हुन्छन्। यो कार्य तामस अहङ्कारको यो कार्य हो। यो तामस अहङ्कारबाट भौतिक वस्तुहरू अधिभूत तत्त्व बन्दछ, राजस अहङ्कारबाट अध्यात्म बन्दछ र सात्विक अहङ्कारबाट अधिदैव बन्दछ, देवताहरू बन्दछन्। वास्तवमा यो सिङ्गो यो संसार, यो ब्रह्माण्ड भनेको यो अहङ्कारकै विस्तार हो। जीवमा भएको जो अहङ्कार हो, अहङ्करणम म म म म म भन्ने जो हाम्रो जो यो सोच हो, यो सोचले नै यो ब्रह्माण्ड निर्माण गर्दछ। वास्तवमा त हामीभित्र जो म भन्ने छ त्यो म भित्र पनि परमात्मा बस्नुभएको छ। त जब हामीहरूले त्यस्ता परमात्मालाई भुलेर आफूलाई स्वतन्त्र रूपमा मानेर अहङ्कार गर्दछौँ, म म मैले मैले गरेको भन्ने भाव आउँदछ, तब हाम्रा लागि यी भौतिक वस्तुहरू पनि बन्दछन्, अध्यात्म पनि बन्दछ, अन्य अन्य शरीरहरू, अन्य अन्य इन्द्रियहरू निर्माणहरू गर्दछौँ र अधिदैव पनि तिनीहरूलाई पोषण गर्ने यी देवता पनि सबै बन्दछन्। सहयोगी अधिदैव, अध्यात्म, अधिभूत यो तिनटै निर्माण गर्दछौँ। केले भन्दा हामी आफ्नो अहङ्कारले, अहङ्कारकै विस्तार हो भनेर यहाँ हामीहरूले यसरी पनि बुझ्न सक्छौँ। यदि हामीहरूले त्यो अहङ्कार छोड्ने बित्तिकै हाम्रा लागि यो संसार नष्ट हुन्छ, हामी भगवान्का काखमा पुगिहाल्छौँ, भगवान्का धाममा। तर हामीहरूले यो अहङ्कार छोड्न सकिरहेका हुँदैनौँ, गाह्रो हुन्छ। त यहाँ यही कुरा बताउँदै हुनुहुन्छ। र यो अहङ्कार केबाट बन्छ भन्दा अज्ञानबाट। हामीहरूले आफ्नो स्वरूपलाई नजान्दाखेरि यो अहङ्कार बन्छ। र यसको नाश, अहङ्कारको नाश केले गर्छ भन्दा केवल ज्ञानले। अहङ्कारको नाश केवल ज्ञानबाट नै हुन्छ, अन्य चिजबाट हुन सक्दैन, अन्यबाट सम्भव छैन। ज्ञात्वा देवम, यहाँ उपनिषद आदिका यी प्रमाणहरू यहाँ अनुभव गराउनुहुन्छ। ज्ञात्वा देवम उच्यते सर्वपाशैः, किन बन्धनबाट, बन्धपासबाट मुक्त हुनका लागि ज्ञान नै हो। ज्ञात्वा देवम सर्वक्लेशापहानि, ज्ञान भइसकेपछि सारा क्लेशहरू, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यो पाँचै प्रकारका क्लेशबाट हामी मुक्त हुन्छौँ। तमेव विद्वान तमेव विदित्वा मृत्युमेति तमेव विद्वान अमृत य भवति भन्ने यो उपनिषदहरूले ज्ञानलाई नै सर्वोपरि मान्नु भएको छ। वास्तवमा ऋते ज्ञान न मुक्ति। तर कस्तो ज्ञान भन्दा भाष्यकार रामानुज स्वामीजीले भन्नुहुन्छ, ज्ञान भनेको त शुष्क तर्क गर्ने लाई ज्ञान भनिँदैन। ज्ञान भनेको त ज्ञान र भक्तिको समुच्चयबाटै मुक्ति मिल्दछ। वेदान्तमा ज्ञान भनेको केवल बुद्धिको विलास अथवा शुष्क ज्ञानलाई नै मुक्तिको कारण मानिँदैन। वेदान्तमा मुक्तिको कारण भनेको जो ज्ञान छ त्यो भक्तिले युक्त हुनु पर्यो, भक्ति रूपापन्ना ज्ञान हुनुपर्दछ भनेर हाम्रा आचार्यको भनाइ हो। भक्ति रूपापन्ना ज्ञान नभइकन मुक्ति मिल्दैन। भक्ति भनेको भज सेवायाम धातु, व्यवहारिक ज्ञान। जस्तो ज्ञान भोक लाग्यो, हामीहरूलाई भोक लागेको छ, अब खायो भने तिर्खा लाग्यो, त्यहाँ धारा छ, त्यहाँ गिलास छ अलिकति परतिर, 2 मिनट बाटोमा अथवा 10 मिटरमा हामी कोठामा बसेका छौँ, 5 मिटर परतिर धारा छ, गिलास पनि छ, तिर्खा लाग्यो, हामी खाटमा बसेका छौँ, तिर्खा लाग्यो, मुख सुक्यो, हामीहरूलाई ज्ञान भयो, पानी पियो भने प्यास मेटिन्छ, यो ज्ञान भयो। त्यो ज्ञान हुँदाखेरि प्यास मेटिन्छ भन्दा मेटिँदैन। जति सम्झ्यो त्यति त्यति प्यास बढ्दछ। पानीका बारेमा पानीको बोध भए झन् झन् प्यास हुन्छ, खानेकुराको बोध भए झन् झन् भोक लाग्छ। त भोक लाग्यो, अब भोजन बनाएर भगवान्लाई भोक लाएर खायो भने यो भोक मेटिन्छ, यो ज्ञान भोक। तर जबसम्म व्यक्ति उठेर गएर भोजन बनाएर भगवान्लाई अर्पण गरेर उसले स्वीकार गर्दैन तबसम्म त उसको ज्ञानले उसलाई काम गर्दैन। जतिसुकै ज्ञान भए पनि उसको पेट भरिँदैन, जतिसुकै तिर्खा लागे पनि उसको प्यास मेटिँदैन पानीको ज्ञानले। पानीका बारेमा H2O का बारेमा सबै जानोस् तर प्यास उसको मेटिँदैन, पानीका कणहरू सबै जाने पनि। त्यस्तै भोजनका बारेमा 84 व्यञ्जनको चर्चा गरे पनि पेट त खाली नै हुन्छ, उसको पेट भरिँदैन। जसरी अन्धकारमा बसेर बत्तीको चर्चा गर्दा उज्यालो नभए जस्तै त्यस्तो शुष्क वाद विवादको ज्ञानले त्यो शान्ति मिल्नेवाला छैन। त ज्ञान र भक्तिको समुच्चयबाटै त्यो तत्त्व मिल्छ। भक्ति रूपापन्ना ज्ञान भक्तिमा बदलिएको जो ज्ञान हो त्यसैले नै उद्धार गर्दछ, त्यसैबाट व्यक्ति माथि उठ्दछ भनेर ज्ञान भएर मात्र हुँदैन, त्यो ज्ञान व्यवहारमा उतार्नु पर्दछ। व्यवहारमा नउतारिएको ज्ञान उसलाई बोझ हुन्छ, उसलाई धेरै भारी हुन्छ। ज्ञान हल्कामा धेरै हल्का हो, त्यसले भगवानका काखमा पुर्याउँछ। र ज्ञान भारीमा यति खतरनाक भारी हुन्छ, यस्तो बोझ हुन्छ, त्यसले थिचेको थिचे थिचेको थिचे जीवलाई पतालमा पुर्याउँछ, नर्कमा पनि पुर्याउँछ। कस्तो ज्ञानले भन्दा अव्यवहारिक ज्ञान, जानेको छ गर्दैन, व्यवहारमा उतार्दैन भने त्यस्तो प्रकारको जो ज्ञान हो त्यसले त्यसलाई पीडा दिन्छ। त्यो ज्ञान दुःख दिने पनि ज्ञान हो, सुख दिने पनि ज्ञान नै हो। त्यो ज्ञानले, एउटा ज्ञानले सुख दिन्छ, परम आनन्द दिन्छ बोध भएपछि, र अर्को ज्ञानले दुःख दिन्छ। जुन बोध भयो तर गर्दैन भने, व्यवहारमा उतार्दैन, भक्ति रूपापन्न ज्ञान छैन भने त्यो ज्ञानले त्यो आनन्द दिँदैन, मोक्ष पनि दिँदैन। भक्ति भनेको सेवा। त ज्ञानी हुनु भनेको के हो भन्दा भगवानको भएर भगवानको कैंकर्य गरेर बस्नु, यही त हो ज्ञान। यही ज्ञानले नै उद्धार गर्दछ, अरू यो शुष्क ज्ञान तर्कले उद्धार गर्दैन। यो त बुद्धिको विलास मात्र हो है, यस्तो रहेछ त्यस्तो भने तर्क वितर्कले त्यसलाई सिद्ध गर्ने मात्र हो, बुद्धि विलास भनेर यी वेदान्तमा बताइन्छ। र यहाँ अगाडि भगवानले अरू भन्दै हुनुहुन्छ, आत्मा परिज्ञानमयो विवादो ह्यस्तीति नास्तीति त ह्यस्तीति नास्तीति भेदार्थनिष्ठः व्यर्थोपि नैवो परमेत पुंसां मत्तः परावृत्त धियं श्लोका भनेर यहाँ एउटा वाद विवादलाई पनि वाद विवाद गर्नु बेकार हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। आत्मा परिज्ञानमय विवाद हो, आत्मा परिज्ञानमय भनेर बताउँदैन। आत्मा कस्तो छ भन्दा परिज्ञानमय। परिज्ञानमय भनेको पूर्ण रूपले आत्मा ज्ञान स्वरूप चेतन नै हो, यसमा कुनै प्रश्न भएन। आत्मा ज्ञान स्वरूप हो। विवाद हि अस्ति इति नास्ति इति, त्यसो भए आत्मा यो ज्ञानमय हो भने यसमा कुनै शङ्कै रहेन, होइन पूर्ण रूपले ज्ञान स्वरूप नै चेतन हो भने विवाद हि अस्ति इति नास्ति इति, आत्मा छ वा आत्मा छैन भन्ने जुन विवाद शास्त्रार्थ चल्छ आत्माका विषयमा लिएर, यो ठुलो एउटा छ आत्माका विषयमा लिएर छ कि छैन भनेर। त्यो के हो भन्दा त्यो त केवल भेदार्थनिष्ठ, भेदमा आधारित कुरा मात्र हो भनेर बताउँदै हुनुहुन्छ। जो आत्माका बारेमा जो विवाद हो त्यो त भेदमा आधारित कुरो मात्र हो। पुंसाम व्यर्थ अपि, यो जीवहरूलाई यो विवाद पूर्ण व्यर्थ भए पनि आत्माका बारेमा विवाद गर्नु, आत्मा छ कि छैन भनेर विवाद गर्नु बेकार हो। किन भन्दा संसारमा आफूलाई नमान्ने को होला? ईश्वर नास्ति भन्ने छन्, ईश्वरलाई नमान्ने, ईश्वर छ कि छैन भन्ने कुरामा विवाद हुनु स्वाभाविक हो ईश्वरको चर्चामा। र यो विवादित कुरो हो, कता पनि आउँछ, वेदमा पनि आएको छ ईश्वर छैन भन्ने कता कता एक दुईवटा प्रसङ्गहरू आउँदछन् ऋग्वेद, इन्द्रो नास्ति भन्ने यस्ता प्रसङ्गहरू छन्। इन्द्र भनेको परमेश्वरलाई नै बताएको, परब्रह्मलाई नै इन्द्रको रूपमा। त ईश्वर छैनन् भन्ने त्यो मान्यता भएका संसारमा भेटिन्छन्, ईश्वरको अस्तित्व अस्वीकार गर्ने। तर संसारको ब्रह्माण्डका कुना कुनामा खोजेर हिँड्यो भने आत्मालाई नमान्ने व्यक्ति भेटिँदैन। आत्मा छैन, म छैन भनेर कसैले पनि भन्न सक्दैन। सबैभन्दा जडवादी भौतिकवादीले पनि म छु भन्छ, ईश्वर छैन भन्छ, तर आफ्नो आत्मालाई उसले स्वीकार्दछ। म छैन, म हुइनँ, म भ्रम हो उसले कहिले भन्दैन। म सत्य हुँ, म हुँ भनेर नै सबैले निरूपण गर्दछन्। त आत्माका बारेमा जो विवाद हो, पुंसान व्यर्थ अपि, यो विवाद त व्यर्थ छ।
यो व्यर्थ हुँदा हुँदै पनि नएव उपरमेत भन्दै हुनुहुन्छ, यो कहिले पनि मेटिन चाहिँ मेटिँदैन, यो विवाद भइ नै रहन्छ। पहिले पनि थियो, अहिले पनि छ र पछिसम्म पनि हुनेछ। अब कसैको मनबाट यो सधैँ हटेर जाँदैन। यद्यपि आत्मालाई अनुभव भइरहेछ यो परमात्माका विषयमा, परम चैतन्यका विषयमा विवाद यो हट्नेवाला छैन। नएव उपरमे, कहिले पनि मेटिँदैन, शान्त हुँदैन। किनभने यहाँ भगवान्ले भन्नुहुन्छ मत्तः श्लोका परावृत्त धियाम, उनीहरूको बुद्धिले मलाई जानेका छैनन्। मत्तः भनेको म, म भनेको यहाँ परमात्मा, भगवान्ले भन्दै हुनुहुन्छ म कृष्ण भन्दै हुनुहुन्छ परमात्मा। र श्लोकात भनेको आफ्नो वास्तविक स्वरूप, जीवात्माको स्वरूपबाट परावृत भनेका विमुख भएका छन्। यिनीहरूले म र आफ्नो स्वरूपबाट, जीवको स्वरूप र परमात्माको स्वरूपबाट यी विमुख भएका, यी परावृत भएका यिनीहरूको बुद्धि कुण्ठित छ। यी मदेखि टाढा छन्, आफ्नो स्वरूपदेखि टाढा भएको हुनाले यिनीहरूले विवाद गरि नै रहन्छन्। कसैले छ भन्छन्, कसैले छैन भन्छन्, कहाँ छ, कसले देखेर आएको छ भन्छन्, कसले अनुभव गरेको छ भन्छन्, फर्केर आयो को भन्छन्। यसरी वाद विवाद गर्ने त भइ नै रहन्छन्। यद्यपि यिनीहरूलाई थाहा छ उनीहरूको आफ्नो आत्मालाई उनीहरू सत्य मान्छन्, यसमा विवाद गर्ने कारणै छैन, किनभने म छैन भनेर कसैले अनुभवै गर्दैन। नास्तिकले पनि म छु भन्छ, आत्मा छ, म छैन भन्दैन। त्यसले आत्मा छैन भन्नुको अर्थ म छैन भनेर भन्नु हो, उसले आफूलाई अनुभव गरिरहेको छ। त्यस हुनाले यिनीहरू यो स्वतः सिद्ध छ र पनि यिनीहरू विवाद गर्न छोड्दैनन्, यसदेखि अलग हुँदै हुँदैनन्, यो भइ नै रहन्छ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। किन भन्दा सबै ज्ञानी हुन्छन् भन्ने पनि छैन। मलाई र आफ्नो स्वरूपलाई जान्ने भनेको कोही कोही नै हुन्छन्। मतः श्लोकात परावृत्त धियाम भन्दै यहाँ हुनुहुन्छ। त आत्माको स्वरूपमा कुनै विवाद छैन, म छु कि छैन भनेर कसैले यसमा शास्त्रार्थ गर्दैन, विवाद गर्दैन, किनभने संसारका सबै व्यक्तिलाई आफ्नो महसुस भइरहेको छ, आफ्नो अनुभूति भइरहेछ, आफ्ना बारेमा शङ्का वा विवाद गर्दैन। यो स्वतः सिद्ध छ म छु भन्ने कुरा। विवाद त अरू वस्तुका लागि विवाद हुने हो, जो मदेखि अतिरिक्त जो वस्तुहरू हो त्यसमा भेद होइन, अरू वस्तुमा अन्य भेदमा मात्र हुने हो। यी सबै आत्मज्ञान स्वरूप नभएको हुनाले हामीहरूलाई आत्माको स्वरूप म परमात्माको हुँ अथवा म चैतन्य हुँ भन्ने यो बोध नहुँदा मात्र यो सबै हुने। यो बोध भइसकेपछि यो कुनै शास्त्रार्थ केही गरिराख्नु पर्दैन। किन यो यसरी यसलाई बोध हुँदैन भन्दा आत्मालाई यो किन बोध भएन परमात्माका बारेमा, यो किन फर्केन ईश्वरतिर भन्दा यो विषयको जालमा यसरी परेको छ, जसरी माछो जालमा पर्दछ नि, शब्द स्पर्श रूप रस गन्ध, तथा समुद्रमा जालमा एउटा माछो पर्यो भने त्यो सक्यो, त्यहीँ अल्मलिन्छ, त्यहीँ अल्झिन्छ, त्यहाँबाट बाहिर निस्केर दौडिन सक्दैन त महासागरमा। त्यत्रो जालभित्रै आफूलाई कैद गरेर म त यहीँको हुँ भनेर बिचरा दुःखी भएर बस्छ। त्यस्तै जो यो जीव हो, यो विषयहरूको जो यो बजार छ, त्यो बजारमा अल्मलिएको यसको बुद्धि छ। जीवात्माको जो बुद्धि हो यो अल्मलियो विषयहरूमा फसेको छ। जब यो पीठ फर्काएर बस्छ, परमात्मादेखि विमुख हुन्छ। परमात्मादेखि विमुख हुने बित्तिकै संसारका शब्द स्पर्श रूप रस गन्धमा, गन्ध जस्तै वस्तुहरूमा यसको भोग्य बुद्धि आउँदछ र त्यसैमा यो डुब्दछ र त्यही प्राप्तका लागि झगडा गर्दछ। संसारका लागि वाद विवादमा उत्रिन्छ, झगडा गर्दछ, त्यो वस्तु मलाई मिल्नुपर्छ भन्छ। श्लोका वास्तवमा परमात्मा नै हाम्रो वास्तविक घर हो भन्ने उसले बिर्सिन्छ। त्यो जीव भगवानको शेष हो, म भगवानको दास हुँ भन्ने उसले बिर्सेर यो संसार चक्रमा पर्दछ भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। र यो कतिखेर यो वाद विवाद शान्त हुन्छ भन्दा जब यसले परमात्माको शरण ग्रहण गर्दछ, शरण ग्रहण गर्दछ तब यो वाद विवाद जीवात्माको समाप्त हुन्छ है। त्वमे हम्मे कुतस्तत् तदपि कुत इदं वेदमूल प्रमाण भनेर आचार्यहरूले यी सूक्तिहरूको हजुरलाई अर्थ अनुसन्धान गराउनु नै भएको छ। अनादिकालदेखि यो जीवले वाद विवाद गरिरहेछ, संसारका विषयलाई भोग्य मानेर यो संसारको म हुँ, मेरा लागि यो संसार हो भन्छ। भगवान्ले भन्नुहुन्छ ए त मेरो होस्, मैले बनाइदिएको संसार हो, तेरो संसार होइन भन्ने भगवान्को त संसार पनि मेरो हो, तँ पनि मेरो होस् भन्नुहुन्छ भगवान्ले। उसले जीवले भन्छ म कसैको होइन, म आफ्नै हो, यो संसार मेरो हो, मेरा लागि बनेको भनेर लडाइँ गर्छ। त्यो भोग गरुन्जेल भगवान्ले छोडिदिनुहुन्छ, लु गर, सम्झाउन त सम्झाउनुहुन्छ र वाद विवाद गर्छ, वकालत गर्छ, मेरो हो भन्छ र जित्छ, कहिलेकाहीँ जित्छ र संसारमै बसिरहन्छ। त एक दिन भगवान्ले जित्नुहुन्छ, भगवान्ले जित्नु, यसले जित्ने होइन, हार्छ, हार्छ। एक दिन लडाइँ गर्दा गर्दा वाद विवाद गर्दा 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 हार्छ अनि सरेन्डर गर्छ, आत्मसमर्पण। अनि त्यही दिन यो वाद विवाद खत्तम भयो, संसार पनि खत्तम भयो। तर जबसम्म यसले आफ्नो अज्ञानलाई स्वीकार्दैन, आफ्नो हारलाई स्वीकार्दैन, तबसम्म भगवान्ले संसार दिइराख्नुहुन्छ यसलाई। तँलाई चाहियो भने ल लिइराख्न त, जबसम्म तँ अघाउँदैनस् तबसम्म तेरै हो यो भनेर छोडिदिनुहुन्छ। जब यो भयो भन्छ अनि लु आइज भनेर भगवान्ले त्यसलाई पठाउनुहुन्छ, आचार्यहरू पठाउनुहुन्छ, ल त्यसलाई ल्याउने भनेर भगवानको आज्ञा हुन्छ। यहाँ बताउनु भयो भगवान्ले उद्धवजीलाई यसको स्थिति। अब यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ। वास्तवमा यो प्रश्न चाहिँ सबै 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 प्राणीहरूका मनमा उठ्ने प्रश्न नै हो। उद्धव उवाच, जन्म मृत्युका बारेमा, जन्म मृत्युको रहस्यका बारेमा उद्धवजीले यहाँ प्रश्न गर्दै हुनुहुन्छ। उद्धव उवाच त्वत्तः परावृत्ति धिय स्वकृतैः कर्म विप्रभो उच्च वचन यथा देहान् गृह्णन्ति विसृजन्ति च तन्ममाख्याहि गोविन्द दुर्भाव्य मनात्मभिः न एतत् प्रायशो लोके विद्वांस सन्ति वञ्चिताः, विद्वांस सन्ति वञ्चिताः भनेर यहाँ 34 र 35 श्लोकमा उद्धवजीले प्रश्न गर्दै हुनुहुन्छ भगवानलाई। त्वत्त परावृत्ति धिय स्वकृते कर्म विप्रभो, तत परावृत्त धिय हजुरबाट विमुख भएका यी जीवहरू जो छन्, स्वकृतै कर्मभिः आफ्नै द्वारा आफूले गरिएका जो राम्रा नराम्रा कर्महरू छन् ती सबै कर्महरूका कारणले गर्दा उच्च बच्चान देहान, उच्च शरीर होइन, देवता आदि मनुष्य आदिको शरीर, नीच होइन, अवच्च भनेको नीच, नीच भनेको पशु पक्षी किरा फट्याङ्ग्राहरूका शरीरहरूलाई यथा गृह्णन्ति विसृजन्ति च ग्रहण गर्दछन्, जन्मिन्छन् अनि फेरि छोड्दछन् भनेको विसृजन्ति च भनेको मर्दछन्, त्यो शरीर लिन्छन् फेरि छोड्दछन्, जन्म मृत्युको चक्रमा पर्दछन्। हे गोविन्द तत आख्याही भन्दै हुनुहुन्छ, त्यो मलाई हजुरले राम्रोसँग बताउनुहोस्। दुर्विभाव्यम अनात्मभि भन्दै हुनुहुन्छ, जसलाई जो ज्ञान नभएका, स्वरूपको ज्ञान नभएका अनात्मवादी आत्मालाई नमान्नेहरूका लागि यो बुझ्न कठिन छ। दुर्विभाव्यम जसले आत्माको स्वरूप जानेका छैनन्, आत्मालाई जड मान्दछन्, आत्मालाई चेतन मान्छन् भनेर यो जडवादी, जो भौतिक जडवादीहरूका लागि यहाँ भन्दै हुनुहुन्छ, जुन जडबाट चेतनको उत्पत्ति मान्ने जो अनात्मवादीहरू छन्, प्रकृतिवादीहरूले यो रहस्यलाई जान्न सक्दैन। यसको समाधान के हुन सक्छ होइन? यो जन्म मृत्युको चक्रमा परेका छन्, कोही यस राम्रो घरमा जन्मिन्छन्, कोही नराम्रो घरमा जन्मिन्छन्, कोही जन्मजात ऐश्वर्यमा, कोही जन्मजात गरिबीमा। यो कारण के हो भनेर कसैले सोध्यो भने कसैले बताउन सक्दैन यसको मूल कारण के हो। एउटै घरमा जन्मेका छोराहरू एउटा सफल हुन्छ, एउटा विफल हुन्छ, एउटा सफलताको शिखरमा पुग्छ, त्यसमा के को कमी छ? सबैका बराबरी जो सेवा गर्नुभएको हो त्यो क्षमता पनि उसले त्यही अनुसारको पाएको हो, तर एउटा सफल हुन्छ, एउटा विफल हुन्छ, एउटा जन्मजात कुनै रोगले पीडित हुन्छ, आदि इत्यादिको जो कारण छ। कसैलाई दिव्य शरीर मिल्दछ, कोही राम्रा हुन्छन् जन्मजात, कोही नराम्रा हुन्छन्, त्यसको कारण आदि यो जान्न कठिन हुन्छ। यो के कारणले यो सबै भइरहेको छ भन्ने। त यहाँ यिनै विषयलाई लिएर यहाँ प्रश्न गर्दै हुनुहुन्छ। यो अनात्मवादीहरूलाई यो जान्न कठिन छ, यो गहिरो छ। लोके विद्वांस प्रायशो वञ्चिता सन्ति भन्दै हुनुहुन्छ। यस संसारमा ठुल्ठुला विद्वान पण्डितहरू पनि प्राय यस रहस्यलाई बुझ्न नसकेर वञ्चित छन् भनेको अल्मलिएका छन्, यो रहस्यलाई जानेका छैनन्। लोकमा छन्, लोके विद्वांस प्राय छ, लोकमा विद्वानहरू नभयो भने ज्ञानी विद्वानहरू पनि छन्, ठुल्ठुला ज्ञानीहरू पनि छन्, तर यो रहस्यलाई बुझ्न सकेका छैनन्, अल्मलिएका छन्। त मलाई दया गरेर हजुरले यो रहस्यको भेद खोल्नुहोस्। यो के हो यो रहस्य? जन्म मृत्युको रहस्य मलाई बुझ्ने इच्छा छ। यो जन्म मृत्यु भनेको के हो भनेर यहाँ सोध्दै हुनुहुन्छ। जन्म मृत्युको जिम्मेवारी कसले लिने हो? यो कसको कारणले हुँदैछ? हैन, जब यो बुद्धि बाहिरी संसारमा दौडिन्छ, बाहिरी संसारमा दौडेपछि कर्म गर्छ, भौतिक कर्म गर्छ। अब कर्मले फेरि पुनर्जन्मको यो संस्कार उदय गर्दछ, पुनर्जन्मको चक्रलाई आरम्भ गर्दछ। र जीवलाई कर्म गर्न भगवानले स्वतन्त्रता दिनुभएको छ। यो जीव स्वतन्त्र छ कर्म गर्नका लागि, र यो बाहिर संसारमा आएर कर्म गर्छ, कर्मको आदत बन्दछ यसलाई, र यसको स्वभाव बनेर जब नराम्रा कर्ममा यो लाग्दछ तब यसले संसार चक्रलाई यसले निर्माण गर्दछ, एउटा सर्कल उसको बन्दछ, उसको स्वभावको एउटा सर्कल बन्छ। त्यसैले नै यो जन्म मृत्युको चक्रमा त्यसलाई धकेल्दछ। अनि जसरी आँखाले बाहिरी वस्तुहरू देखेर दौडिन्छ, त्यस्तै बुद्धि पनि हाम्रो दौडिन्छ। आँखाभित्र जो प्रकाश छ त्यो प्रकाशले भगवान्ले नै प्रकाशित गर्नुहुन्छ वस्तुहरू, बुद्धिभित्र प्रकाशित गर्ने बुद्धिको प्रकाश पनि परमात्मा नै हुनुहुन्छ। त यो दुइटैलाई प्रेरित गर्ने परमात्माकै प्रकाश, सूर्य भगवानकै प्रकाश जिम्मेवार भए जस्तै त्यस्तै यो सारा संसार चक्र चलाउने पनि परमात्मा नै हुनुहुन्छ। जब जीवात्माले यो चक्रलाई बुझेर म भगवानको दास हुँ भन्ने कुरालाई बिर्सेर, म भगवानको हुँ, भगवान मेरा हुनुहुन्छ भन्ने यो बिर्सिन्छ, म नै यो शरीरको मालिक हुँ, म भोक्ता हुँ भन्ने अहङ्कार आउँदछ जीवमा। ठुलो अहङ्कार राखेर उसले गर्ने सबै कर्महरू वासनायुक्त हुन्छन्, काम्य कर्म हुन्छन्। जब म भगवानको हुँ भन्ने यो बोधलाई जीवले भुल्ने बित्तिकै म शरीर हुँ, यो मेरा लागि हो भन्छ र यी कर्महरू काम्य कर्मका रूपमा गर्दछ। यो प्राप्त होस्, त्यो प्राप्त होस् भनेर वासनायुक्त, अतिशय आसक्त भएर अतिशय वासनाले नै काम्य कर्म हुने हो, वासनायुक्त कर्म बन्दछ र तिनै कर्मले उसलाई नयाँ नयाँ शरीर धारण गर्न बाध्य गर्छन्। ऊ चाहेर पनि ऊ शरीरबाट अलग हुन सक्दैन। र मृत्युका अन्तिम समयमा पनि जीवात्माले आफ्नो साथमा मन, इन्द्रियहरू, पूर्वजन्मका संस्कारहरूलाई एउटा सूक्ष्म शरीरमा बोकेर बाँधेर अर्को नयाँ भौतिक शरीरमा प्रवेश गर्दछ र यो जन्म मृत्युको यो चक्र चलि नै रहन्छ। यो प्रक्रिया कसरी हुन्छ भन्दा यो प्रक्रिया भनेको भगवानको न्यायले चल्दछ। भगवानले रोक्नु पर्ने हो नि, रोक्नुहुन्न भन्दा बिल्कुल रोक्नुहुन्न। जीवात्माले गरेको कर्म, उसले जो अहङ्कार गरेर कर्म गर्दछ, भगवानले हेरेर बस्नुहुन्छ र उसलाई यो कार्य गर्न दिनुहुन्छ। यो भगवानको न्याय हो र नियमन अन्तर्गत यो पर्दछ। भगवानले यो लीला विभूतिलाई पनि त राख्नु परेको छ। त साधारण जुन संसारी बुद्धि भएका विद्वानहरूका लागि यो रहस्य बुझ्न धेरै कठिन छ भनेर यहाँ उद्धवजीले भगवानलाई नै सोध्दै हुनुहुन्छ। संसारका सामान्य मान्छेले बताउन सक्दैन, संसारका गुरुहरूले पनि यो रहस्य जान्न कठिन छ। त हजुरले नै यो जान्नुहुन्छ, जन्म मृत्युको रहस्य त हजुरले बताउनुहोस्। त यहाँ भाष्यकार रामानुज स्वामीजी आदि हाम्रा आचार्यहरूको दृष्टिकोण बडा राम्रो छ। वास्तवमा ज्ञान भनेको विद्वान हुने बित्तिकै ज्ञान हुन्छ भन्ने होइन। ज्ञान केलाई भनिन्छ? यहाँ उद्धवजीले ए विद्वानहरूले पनि जान्दैनन् भनेर जो बताउनु भएको छ, यी शास्त्र कण्ठ गरेर व्याकरण मात्र पढेर कोही ज्ञानी बन्न सक्दैन भन्ने हाम्रो आचार्यहरूको आशय छ। जबसम्म हृदयमा भक्ति र शरणागतिको उदय हुँदैन, हृदयमा भगवत प्रेम उत्पन्न भएर जबसम्म जीवले अहङ्कारलाई परित्याग गरेर भगवत शरणागत हुँदैन, तबसम्म बुद्धिको अहङ्कारले गर्दा सत्यबाट वञ्चित हुन्छ व्यक्ति। त्यसलाई ज्ञानी मान्नुहुन्न। जतिसुकै शास्त्र पढोस्, जतिसुकै षट्शास्त्रविद भए पनि यदि भगवानको सेवा छैन, भक्ति छैन, भगवत प्रेम छैन भने र आत्मसमर्पण छैन भने त्यो ज्ञान ज्ञान होइन। पढेर जानकारी जम्मा पार्नुलाई ज्ञान हाम्रा आचार्यहरूले मान्नुहुन्न।
त्यसो हुनाले पुनर्जन्मको जो साङ्लो छ यो एकदम डरलाग्दो शक्तिशाली जो साङ्लो हो, साङ्लोलाई तोड्ने साँचो केवल भगवानको अनुग्रह कृपामा मात्र छ। भगवानको कृपा बिना यो पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भन्ने यो जो कर्मप्रतिको मोहको जो यो साङ्लो हो, यो साङ्लोलाई कसैले पनि तोड्न सक्दैन बिना भगवान। त्यही भएर यहाँ उद्धवजीले यहाँ भगवानलाई गोविन्द भनेर यहाँ सम्बोधन गर्नुभएको छ। गोविन्द भनेर सम्बोधन गर्नुको कारण पनि यही हो। गोविन्द भनेका इन्द्रिय र वेदका ज्ञाता, इन्द्रियलाई राम्ररी जान्ने, वेदलाई राम्ररी जान्ने भगवानको नाम हो गोविन्द। गो शब्दको अर्थ इन्द्रिय हो, इन्द्रियका पनि प्रकाशक, वेदका पनि प्रकाशक। गो भनेको वेद। त हे गोविन्द भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। यहाँ शरणागत भावले नै यहाँ प्रश्न गर्नुभयो। यहाँ उद्धवजीले भगवान श्री कृष्णलाई, अब भगवान श्री कृष्णले यसको उत्तर दिनुहुन्छ। श्री भगवान उवाच मनः कर्ममयं नृणाम इन्द्रियैः पञ्चभिर्युतं लोकालोकं प्रयन्त्यन्त आत्मा तदनुवर्तते भनेर यहाँ बताउँदै हुनुहुन्छ। भगवानले भन्न लाग्नुभयो उद्धवजीलाई, नृणाम मनः, मनः कर्ममयं नृणाम इन्द्रियैः पञ्चभिर युतम नृणाम मनः, यो मनुष्यहरूको जो मन हो भन्दै हुनुहुन्छ, त्यो जुन मन छ यो मन कस्तो छ भन्दा कर्ममय, नृणाम कर्ममयम, यो कर्ममय मन छ हामी मानवको। कर्ममय भनेको त्यो पूर्व जन्म र वर्तमान कर्महरूको संस्कारले बनेको। हामीले योभन्दा पहिलेका जन्ममा कति कति कर्म गर्यौँ ती सबैको संस्कार छ र अहिले जन्मेर अथवा मनको गतिलाई हामीहरूले बुझ्न सकेको 4-5 वर्षपछि, 3-4 वर्ष भनौँ न, 4 वर्षदेखिका स्मृतिहरू हामीमा याद छन् 3-4 वर्षदेखि, र 4 वर्ष 3 3.5 वर्षदेखि अहिलेको उमेरसम्म हामीहरूले जति देख्यौँ, जति सुन्यौँ, जति खायौँ, जे जे भोग अनुभव गरेका छौँ त्यो सबै जम्मा भएको छ हाम्रो मनमा। यो जन्मको त छँदैछ र अन्य अन्य जन्मको पनि त्यो सबै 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 संस्कारहरूले बनेको छ। यो हाम्रो मन, यो कर्ममय छ, हाम्रो मन कर्ममय छ। इन्द्रियैः पञ्चभियुतम, पाँचवटा ज्ञानेन्द्रियहरूसँग यो मन जोडिएको छ, यो कर्ममय छ र पाँचवटा यी ज्ञानेन्द्रियहरूसँग यो एक भएर एकसँग जोडिएको छ। लोकात लोकम प्रयाति, र यो मन एउटा शरीरबाट अथवा एउटा शरीर अथवा एउटा लोकबाट अर्को शरीर अर्को लोकमा गइरहन्छ, दौडिरहन्छ। लोकात लोकम प्रयाति, यो कर्ममय वासनामय संसारको मोहलाई लिएर यो मन एक लोकबाट अर्को लोक, लोक भनेको शरीर, अर्कोबाट अर्को शरीरमा यो दौडिरहन्छ। अन्य आत्मा आत्मा तत् अनुवर्तते, र यो भन्दा बिल्कुल अलग रहेको आत्मा, यो मनभन्दा बिल्कुल अलगै छ आत्मा, अलगै टुकुरुक्क बसेको यो जो आत्मा छ, यो आत्माले पनि यो मनलाई नै अनुगमन गर्छ अभिमानका कारणले। यही मनको पछि पछि लाग्छ। हेर्नु, यो संसारको मोहमा यसरी फसेको छ यो मन, कर्ममा यसरी फसेको छ, बिचरा आत्मालाई पनि यसले तान्छ। हेर्नु, यो आत्मा पनि मनकै आत्माले अनुगमन गर्दछ। हजुरहरूले आलवारहरूका सूक्तिहरू पढ्नु भएको छ भने त्यहाँ सहस्रगीति आदिमा षठकोप आलवारले मनलाई सम्झाउनु भएको छ बडा राम्रो युक्तिले, होइन? मनलाई भन्नुभयो, मन तैँले त मलाई धेरै घुमाइस्, राम्रो विषयको खोजी गर्दै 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 तैँले संसारमा कति कुदाइस् कति कुदाइस्, कति कति जन्म गराइस्, कहाँ तैँले केसम्म गरिनस्, तैँले पनि सुख पाइनस्, मैले पनि सुख पाइनँ, अब आइज मैले राम्रो कुरो भेटेँ, अब मतिर फर्की भनेर आत्माले त्यहाँ मनलाई बोलाउनुहुन्छ। षटकोप सूरीले आफ्नो मनलाई, आफ्ना इन्द्रियहरूलाई, यद्यपि हाम्रा आचार्यहरूले त्यसलाई अनुकरण गर्दै जिह्वे कीर्तय केशवम मुररिपम चेतो भज श्रीधरम भनेर जो कुलशेखर आलवारले धरणी धरमे शिक्षा मना भनेर यमुनाचार्य आलबन्दार स्वामीजीले प्रार्थना गर्नुभएको छ। तिनी षटकोप स्वामीजीकै सूक्तिहरूलाई लिएर हो। त यो आत्माले मनलाई अनुगमन गर्दछ, मनका पछाडि दौडिन्छ।
यो मन विषयका पछाडि दौडिन्छ अनि यो आत्मालाई पनि साथैमा लिएर यो अगाडि बढ्दछ। र हाम्रा आचार्यहरूले विशेष गरी यही कुरालाई जोड दिनुभएको छ। यो आत्मा बिल्कुल अलग हो मनको संस्कारदेखि। यो मन पूर्वजन्मको संस्कार र यो जन्ममा गरेका संस्कारहरूले बाँधिएको छ, आत्मा अलगै छ। होइन, कहिलेकाहीँ हामी गाडीमा हिँड्दाखेरि होइन गाडी गुडेको हुन्छ, हामी पनि आफू पनि गुडे जस्तो अनुभव गर्छौँ नि होइन, गुड्दै गुड्दैमा पुगे जस्तो गाडी पुग्छ, हामी दौडेर गए जस्तै त्यस्तै आत्मालाई भ्रम हुन्छ। शरीरमा बसेको हुनाले हामीहरूलाई त्यो आत्मा र मनको भ्रम को दृष्टान्त हजुरहरूले गाडीमा बसेको बेला, गाडी कुदाएका बेलामा यो अनुभव गर्न सक्नुहुन्छ। यो आत्मालाई ठ्याक्कै त्यस्तै भ्रम हुन्छ शरीरसँग, मनसँग। जसरी हामी गाडीमा बसेको बेला हामीहरूलाई भ्रम हुन्छ, म दौडिरहेको छु, म हिँडेको छु, म पुगेँ भनेर हामी व्यवहार गर्छौँ त्यही तरिकाले, तर वास्तवमा गाडी पुगेको हुन्छ, त्यहाँ गाडीले हामीलाई लगिरहेको हुन्छ। त्यस्तै भ्रममा पर्दछ आत्मा र मनमा टाँसिएर बिचरा यो आत्मा पनि दौडी नै रहन्छ। त मन कर्ममय नृणाम, मन भनेको कर्म संस्कारको भण्डार हो। यो सूक्ष्म शरीरको यसले यात्रा गर्दछ अन्तःकरणलाई साथमा लिएर। आत्मा तदनुवर्तते, यो आत्माको भ्रमपूर्ण अनुगमन पनि यहाँनिर भगवानले दर्शाउँदै हुनुहुन्छ। जसरी यहाँनिर यही दृष्टान्त आचार्यहरूले दिनुहुन्छ, गाडीमा भ्रम परे जस्तै आत्मालाई भ्रम हुन्छ र मनका पछाडि दौडिन्छ। त यहाँ अध्यात्म दर्शनको रहस्य, हाम्रो संस्कार र स्मृति कहाँ रहन्छन् र मृत्युपछि के हुन्छ भन्ने जो हाम्रो जीवनमा उठ्ने प्रश्न हो। अध्यात्मको रहस्य के हो? यो अध्यात्म भनेको यी संस्कार र स्मृतिहरू कहाँ रहन्छन्, कहाँ बसेका हुन्छन् र मृत्युपछि के हुन्छ, यी कुराहरूको यहाँ रहस्य भगवानले खोल्दै हुनुहुन्छ उद्धवजीका माध्यमबाट। हामीहरूलाई पनि यो रहस्य मरेपछि के होला भन्ने छ नि त है, मृत्युपछि के होला, कहाँ गइन्छ, यो स्मृतिहरू कहाँ रहेको हुन्छ, कुन ठाउँमा बसेको हुन्छ भन्ने हाम्रो सबैको मनमा एक प्रकारको प्रश्न हुन्छ। त्यो प्रश्नको उत्तर यहाँ भगवानले दिँदै हुनुहुन्छ। ध्यायन मनोनुविषयन होइन, यहाँ 37 श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, ध्यायन मनोनुविषयान दृष्टान वा श्रुतानथ उद्यत सीदत कर्मतन्त्रम स्मृतिस्तदनुसाम्यति भनेर भगवानले उद्धवजीलाई कि हामी सबैलाई हाम्रो जो जिज्ञासाको यहाँ समाधान गर्दै हुनुहुन्छ। मनः अनु ध्यायन, मनले नित्य निरन्तर ध्यान गर्दा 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 गरेको गरे गर्छ। यसको ध्यानले गर्दा नै विषयान दृष्टान वा अनुश्रुतान, र मनले ध्यान के को गर्छ भन्दा विषयान दृष्टान भनेको देखेका, जुन विषयहरू मनले देखेको छ अथवा अरूबाट जो सुनेको छ। अनुश्रुतान भनेको सुनेका विषयहरू, जस्तो सुनेका विषयहरू स्वर्ग भो भगवानका लोक, यी त हामीहरूले सुनेको, आँखाले त देखेको छैन। हाम्रो दृष्टिले मनले चिन्तन गर्ने भनेको कि त देखेका कुरा हुन् कि त सुनेका कुरा हुन्, यिनी दुईटालाई चिन्तन गर्छ। यिनी भरिने हो। हाम्रो हृदयमा संस्कार भनेको देखेर भरिन्छ, अर्को सुनेर भरिन्छ। अनादिकालदेखि यही हो प्रक्रिया। तै देखेका र सुनेका विषयहरूलाई विषयहरूको उद्यत सिद्धत कर्मतन्त्रन, विषय देखेका र सुनेका विषयहरूका कारणले जो कर्मको अधीनमा रहेको जो मन हो, अद्यत सिद्धान्त कर्मतन्त्रम, कर्मको अधीनमा रहेको मनले नयाँ शरीर पाउनका लागि उद्यत भनेको अगाडि बढ्दा बिउजिन्छ, अग्रसर हुन्छ र पुरानो शरीरबाट सिद्धत शिथिल हुन्छ र मृत्युलाई वरण गर्छ, मरेर जान्छ। शिथिल हुनु अथवा मर्नु भन्ने हुन्छ। सिद्धत भनेको नष्ट हुनु, उद्यत भनेको फेरि जन्म पाउनु। यो कर्मतन्त्रमा बाँधेर स्मृति तद अनुसाम्यति, र नयाँ शरीरमा विषयमा डुब्दाखेरि अन्तिममा उसले जस्तो चिन्तन गर्दछ, शरीरको स्मृति भनेको जो चेतना छ यो बिस्तारै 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 हराउँदछ। यो शरीरको चेतना हराउँदछ र उसको वासना अनुसार अन्य शरीरको उसले कल्पना गर्दछ, चिन्तन गर्दछ। र वास्तवमा यो जन्म मृत्यु भनेको रहस्य यहाँ अगाडिका दुई तीनवटा श्लोकमा उहाँले खुलाउनुहुन्छ। जन्म भनेको विषयको चिन्तन हो होइन, मृत्यु भनेको त्यो विषय। यतिखेरको मृत्यु केलाई भनिन्छ भन्दा हामी अहिले जहाँ छौँ, हामीहरूले जो जानेका छौँ, जो बुझेका छौँ, जो हाम्रो मान्यता छ, त्यो बिस्तारै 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 बिर्सिनु, आफूलाई पनि बिर्सिनुलाई र एक अवस्थामा पुग्नु, ट्रान्सफर हुनु, त्यो पुरै यो शरीरको स्मृति पुरै हराउनुलाई मृत्यु भनिन्छ। र अर्को शरीरको स्मृति हुनु, अर्को चिन्तन हुनु र अन्य कुराको बोध हुनुलाई जन्म भनिन्छ। वास्तवमा जन्म भनेको आमाका गर्भबाट जन्मिनु नै जन्मिनु होइन भन्छ शास्त्रले। जन्म त त्यसलाई भनिन्छ जसले विषयहरूमा जो आसक्त भएर विषयहरूलाई स्वीकार्दछ। अहङ्कार र ममकारमा जबसम्म त्यो जीव फस्दैन तबसम्म त्यसको जन्म मानिँदैन। आमाको गर्भबाट जन्मिनु जन्म होइन। जब उसले शब्द स्पर्श रूप रस गन्धलाई आफ्नो मानेर चुर्लुम्ब डुब्दछ, एकाकार हुन्छ, त्यसको अब बल्ल जन्म भयो भनेर ज्ञानीहरूले भन्नुहुन्छ। नत्र त कोही कोही त बाल्यकालदेखि नै मुक्त स्वभावका हुन्छन्। त्यस्ता कति कति योगीहरू जस्तो षड्कोप सूरी, षड्कोप आलवार पनि यद्यपि उहाँको जन्म त भयो, तर उहाँको जन्म जन्म होइन, उहाँ मुक्त नै हुनुहुन्थ्यो, जन्मजात मुक्त। उहाँले विषयलाई स्वीकार्नु भएन। उहाँलाई जन्मिनु भयो भनेर कसले भन्ने? जन्म त विषयमा फसेकोलाई पो मानिन्छ त, जो विषयमा डुबेको छ त्यो पो जन्म भयो त। र महापुरुषहरूको जन्म अवतरण हुन्छ र त्यस्तो विषयमा नफसाएर जीवन मुक्त को अनुभव उहाँहरूले गर्नुहुन्छ। नित्य भगवानका साथमै शुकदेव आदिको जन्म मानिँदैन। शुकदेव स्वामी पनि त जन्मिनु भयो, जन्मेर आमाको काखमा पनि बस्नु भएन, आमाको कोखबाट जन्मिनु भयो तर दौडिनु भयो जङ्गलतिर भगवानका शरणमा, भगवानको गान गर्दै। त उहाँलाई पनि जन्म कसले भन्ने? वास्तवमा उहाँको जन्म होइन, उहाँको त प्राकट्य नै हो। उहाँ प्रकट हुनुभयो र भगवानको कैकर्य गर्नुभयो भनेर हामीहरूले अनुभव गर्न सक्छौँ। वास्तवमा जन्म भनेको त्यो चेतनालाई बिर्सिनु हो। र यो जीवात्माले हामीहरूले यो हाम्रो मनले यो जीवनमा देखेका सुनेका यो भोग विषयहरू जति पनि छन् तिनीहरूलाई चिन्तन गर्दा गर्दा नित्य निरन्तर चिन्तन हामी गरिरहन्छौँ यी विषयहरूलाई। त्यो पूर्व पूर्व कर्मको वासना अनुसार अन्य अन्य जन्ममा गरेका ती कर्मका वासना अनुसार हामीहरूले कहिलेकाहीँ स्वप्न आदिमा पनि नयाँ नयाँ विषयको चिन्तन भएको अनुभव गर्नुभएको छ। यद्यपि यो लोकमा त्यो अनुभव भएको हुँदैन, यो संसारमा हामीहरूलाई त्यो ठाउँमा पुगेका पनि हुँदैनौँ, तर स्वप्नमा कहिले त्यस्तो अवस्थामा पुग्दछौँ। त्यस्तो हामीहरूलाई एक प्रकारको खुसीको क्षण पनि आउँछ, डरको क्षण पनि आउँछ। त हामीहरूले पूर्व पूर्व जन्मका ती संस्कारहरू पनि उदय भएको हामीहरूले देख्न सक्छौँ। यद्यपि सामान्य हामी व्यक्तिले त्यसलाई अनुभव गर्न सकिँदैन, तर योगीहरूले पूर्व पूर्वको जन्महरूका बारे को जो विषय भोगहरू पनि उहाँहरूले जान्नुहुन्छ, योगीहरूलाई थाहा हुन्छ। हामी सामान्य व्यक्तिलाई यी कुराको बोध हुँदैन। हाम्रो यो जो कार्य भइरहेछ, हाम्रो जो संसार चलिरहेछ, यो हाम्रो यो कर्मको अनुसार भएको छ कि पूर्व कर्मको अनुसार भइरहेछ, त्यो पनि हामीहरूलाई थाहा छैन। कुन कर्मले हामीहरूलाई नियन्त्रण गरेको छ, कुन वासनामा हामी बाँधिएका छौँ, त्यो पनि हामीहरूले जानेको हुँदैन, चिनेको हुँदैन, छुट्याउन सकिँदैन। त पूर्व कर्मको वेग र वासनाका कारणले मृत्युका समयमा मनभित्र नयाँ शरीरका विषयहरू, नयाँ नयाँ शरीरका विषयहरू जागृत हुन्छन् र नयाँ शरीरका विषयहरू जागृत भइसकेपछि यो शरीरका आसक्ति कम हुँदै जान्छ, शरीरप्रतिको मोह कम हुँदै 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 जान्छ। जब मनलाई नयाँ शरीरको लोभ आउँछ, मनभित्र नयाँ शरीर पाउनका लागि पूर्ण रूपमा चिन्तनमा चुर्लुम्म डुब्दछ। पूर्ण रूपले डुब्ने बित्तिकै उसको यो शरीरको पुरै स्मृतिहरू नष्ट हुन्छन् र उसको नयाँ शरीरको स्मृतिहरू जाग्दछ र त्यही शरीरलाई उसले प्राप्त गर्दछ। यही नै चिन्तन नै वास्तवमा नयाँ शरीरको यो बीज हो। हामीहरूले गर्ने चिन्तन नै यो नयाँ शरीरको बीज हो। तर यो कति प्रकारका विषयहरू छन् भन्दा दुई प्रकारको, एउटा दृष्ट, अर्को श्रुत। एउटा देखेका विषयहरू छन्, अर्का सुनेका विषयहरू छन्। हामी यसैमा अल्झिएका छौँ र मृत्युको परिभाषा पनि आफूलाई बिर्सिनु नै हो। स्मृतिर योग वियोगाभ्याम, जन्म भनेको योग हो, अन्य स्मृति हुनु जन्म हो, आफूलाई बिर्सिनु यो मृत्यु, यो शरीर बिर्सिनु मृत्यु, अर्को शरीरको स्मृति हुनु यसैलाई जन्म भनिन्छ। अब स्मृतिको कति खतरनाक प्रभाव पर्दछ, आचार्यका श्रीमुखबाट हजुरहरूले सुन्नुभएको छ निकै कथा, शास्त्रमा धेरै धेरै दृष्टान्त। अन्तिम समयमा कसैलाई मांसाहारको इच्छा भयो भने आउँछ दृष्टान्त। एउटा आचार्यले बयरको के हो भनेर दिनुभएको छ, हजुरहरूले थाहा पाउनु भएको होला होइन। ध्यान गर्दाखेरि अन्तिम समयमा बयरको बोट रहेछ अगाडि, एउटा बयरको दाना पाकिरहेको रहेछ माथि। ती मान्छेको ठ्याक्क दृष्टि परेछ त्यो बयरको दानामा। अन्तिम समयमा यसो आँखाले हेरेका आकाशमा पहेँलो बयरको दाना पाकेको छ, ओहो कस्तो मिठो होला भन्ने मुखमा पानी आएछ। अन्तिम समयमा सबै मान्छेले हेरेका छन्। अन्तिममा ती वृद्ध टोलाइरहेका थिए, टोलाउँदा टोलाउँदै आँगनमा भएको बयरको बोटमा दृष्टि गयो, बयरको दानामा खाउँ खाउँ लागेछ, कस्तो मिठो होला भन्दै अन्तिमको गयो उहाँको शरीर छुट्यो। शरीर छुटेपछि ती बयरको दानाभित्र किरो भएर जन्मेछन्। त्यो खानु त पर्यो, इच्छा त भगवान्ले पुरा गरिदिनु भयो। त्यो भरेपछि ती व्यक्ति ठ्याक्कै त्यो बयरको दानामा किरो भएर बसेछन्। अनि त्यो खाइसकेपछि अनि त्यो किरोको शरीर छुटेपछि अनि मुक्त भए ती भन्ने यी कथाहरू हजुरले सुन्नुभएको होला। त यस्तो हुन्छ, स्मृति बडा खतरनाक हुन्छ र त्यो शरीर मिल्दछ। उसको जति लामो तीव्र खाने भोग गर्ने इच्छा हुन्छ, विषयको इच्छा हुन्छ, त्यति नै लामो समयसम्म उसको शरीर रहन्छ। र किरो हुन्जेल उसलाई थाहा हुँदैन म मान्छे हुँ, किरो भएर आएँ भनेर। त्यो किरो शरीरै उसका लागि सत्य हुन्छ। जसरी हामी स्वप्नमा हामी सत्य मान्छौँ नि, स्वप्न त सत्य हो नि त, यद्यपि क्षणिक होस् तर त्यो सत्य त सत्य हो। भले 2 मिनटको होस्, 5 मिनटको स्वप्न होस्, तर त्यो स्वप्न देखाउन्जेल त त्यो स्वप्न सत्य हुन्छ, त्यो झुटो कहिले हुँदैन। रामानुज स्वामीजीले भन्नुभयो, अन्यले स्वप्नलाई भ्रम मान्छन्, रामानुज स्वामीजीले भन्नुभयो त्यो कसरी भ्रम हो? त्यो स्वप्न क्षणिकको मान्न सकिन्छ, एकछिनको हो स्वप्न, तर त्यो भ्रम होइन, त्यो स्वप्न नित्य हो। त्यो स्वप्न देखाउन्जेल उसलाई भ्रम भन्ने थाहा हुँदैन, मैले स्वप्न देख्दैछु भन्ने पनि थाहा पाउँदैन। उसले स्वप्नलाई सत्य रूपमा अनुभव गरिरहेको छ भने त्यो स्वप्न कसरी भ्रम हुन्छ? त्यही भएर जसको स्वप्न, जसको विषयको चाहना जति प्रगाढ हुन्छ त्यसको स्वप्न त्यति नै लामो हुन्छ। र एउटा दृष्टान्त आउँदछ, यद्यपि यो भनिराख्न त आवश्यक छैन, त्यही पनि तुलसीदासजीले पनि भन्नुहुन्छ होइन, त्यहाँ भन्नुभएको छ कसैलाई अब उहाँ वैष्णव हुनुहुन्थ्यो, मांसाहार किन गर्नु हुँदैन भनेर कसैले प्रश्न गरेछ। मांसाहार गर्यो भने के हुन्छ? उहाँले भन्नुभएको छ मांसाहार गरिस् भने गिद्ध हुन्छ। मांसाहार गर्ने इच्छाले गिद्ध हुनुपर्छ, गिद्धको शरीरमा जति खाए पनि भयो, अथवा बुवासो भएर जन्मिनुपर्छ भन्नुभएको छ तुलसीदासले पनि। त अन्तिम समयमा त्यस्तो ध्यान भयो भने उसले कल्पना गर्दछ, त्यही ग्रहण गरेको, त्यही भोग गरेको देख्दछ र उसको यहाँको यो शरीरको स्मृति ट्याक्कै छुट्दछ, उसलाई त्यही स्मृति उसलाई प्राप्त हुन्छ, त्यही बुवासोको शरीरमा जान्छ, त्यही गिद्धको शरीरमा जान्छ। यद्यपि यो सुन्दा स्वप्न जस्तो हुन्छ। हजुरहरूले यो अन्तिम समयमा धेरै धेरै अब चाहिँ एउटा जीवनको अन्त्य पडाममा पुगेर फर्केर आएका व्यक्तिहरूले अनुभव के के सुनाउनु भएको छ। वृद्धहरूलाई रुङ्दाखेरि, रुङ्ने भनेर भन्छन् हाम्रो नेपाली भाषामा, एक दिन, 2 दिन, 3 दिन, 5 दिन, अब पो गयो कि, अब पो गयो कि भनेर त्यसरी पल्लो छेउमा पुगेर फर्केर आएका व्यक्तिहरूको अनुभव हजुरहरूले सुन्नुभयो भने केही थाहा नपाएको अनुभव गर्नुहुन्छ होइन। कतिलाई ग्लानी हुन्छ, जीवनभरि गरेका नराम्रा मात्र कर्म आउने, अब यमराज आउँदै गरेको, यमराजले अब लिएर गएको, त्यस्तो पनि अनुभव गर्छन् कतिले। कतिलाई चाहिँ केही थाहै हुँदैन, खालि सुन्ने जस्तो, बिल्कुल यताको बिल्कुल जिरो पुरै बिर्सेको अनुभव उनीहरूले सुनाउँदछन्। यताका बारेमा केही थाहै हुँदैन, आफ्नो नाम पनि म कहाँ हुँ, कताबाट आएँ, म को हुँ भन्ने पनि भुलेका हुन्छन् मान्छेले, नामै पनि बिर्सिन्छ। त्यस्तो अवस्था हुन्छ यताको पुरै विस्मृति हुनु र अर्कोलाई आफ्नो स्मृति बनाउनु नै त हो जन्म मृत्यु भनेको। र यताको स्मृति हुने बित्तिकै उसले अब अन्य बुवासोको शरीरमा उसले आफूलाई कल्पना गरेको छ भने त्यो गयो त्यही भित्र बस्यो, अथवा कहिलेसम्म भन्दा त्यो कहिलेसम्म कहिलेसम्म यतिसम्म भन्ने नै हुँदैन, उसका लागि त्यही नै सत्य हुन्छ। तर बाहिरबाट हेर्नेका लागि यो स्वप्न जस्तो हुन्छ, स्वप्न जस्तो कल्पना गरिरहेका हुन्छन्, तर त्यो स्वप्न पनि सत्य हो, त्यो देखुन्जेल। स्वप्न जो देखिरहेछ त्यो असत्य होइन, त्यो झुटो होइन भनेर यहाँ भगवानले यहाँ बताउँदै हुनुहुन्छ। जब यो मन चुर्लुम्म डुब्दछ, त्यो डुबेपछि उसले पहिलेको म को को हुँ, म कहाँ थिएँ, मेरो नाम के हो, यो सबै यो जन्मसम्मको कडी सम्बन्धहरू उसले भुल्दछ।
यो पूर्ण रूपमा नष्ट हुनुलाई नै हामीहरूले मृत्यु भन्दछौँ। र नयाँ स्मृतिका साथमा उसले नयाँ शरीर पाउँदछ, नयाँ विषयहरूलाई म र मेरो भनेर सम्झन्छ, अनुभव गर्छ, यसैलाई नै जन्म भनिन्छ। यो केले गर्दा हुन्छ भन्दा यो सबै अभिमानका कारणले हो। यो अभिमानको बन्धन हो। म भन्ने हाम्रो मनमा यो जन्म जन्मान्तरका अनगिन्ती पाप पुण्यका संस्कारहरू छन्, जुन सुसुप्त भएर सुतेर बसेका हुन्छन्। अनादि जन्म कहिले हो कहिले सञ्चित कर्मको सबै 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 भगवानले थुपारेर राखिदिनु भएको हुन्छ। यो पाप र पुण्यको संस्कार सुसुप्त अवस्थामा रहेका हुन्छन्, बसेका हुन्छन्। जब कुनै प्रबल कर्म संस्कारहरू जाग्दछन्, एक अकस्मात मनमा कुनै एउटा चाहना उत्पन्न भयो, एउटा विषयको चाह भयो, अकस्मात त्यो पूर्वजन्मको संस्कारको उदय भयो, त उदय हुने बित्तिकै जीवले आफूलाई के गर्छ भन्दा त्यो अभिमान गर्छ। पूर्वजन्मको संस्कार, पूर्वजन्मको कर्मका कारण यहाँ अहिले केही उसलाई त्यो भावना आयो, केही गरौँ गरौँ भन्ने भाव आयो, यो राम्रो काम गरौँ अथवा नराम्रो काम गरौँ भन्ने त्यो भावना आयो। त्यो पूर्वकर्मको त्यो प्रेरणाले उसलाई धक्का दिन्छ भित्रबाट, गर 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 भनेर उसलाई प्रेरित गर्छ, धक्का दिन्छ। त्यो धक्का दिएपछि उसले के गर्छ भन्दा त्यतिखेर अभिमान गर्छ, मैले गरेको भन्छ। अब राम्रो गरे पनि नराम्रो गरे पनि त्यो पूर्वजन्मको संस्कार अनुसार भगवानका प्रेरणाले अथवा उसकै पूर्व स्मृतिको प्रेरणाले, संस्कारको प्रेरणाले उसले यहाँ कर्म गर्दैछ। तर अभिमान गर्दै भन्छ यो राम्रो काम मैले गरेको हो भन्छ, मैले यो यो काम गरेँ, यति राम्रो गरेँ। नराम्रो गर भने पनि भन्छ मबाटै यो नराम्रो भयो भनेर दुःख पनि मान्छ र मैले गरेँ भनेर उसले अहङ्कार पनि गर्दछ, सुख पनि मान्दछ। त यो जुन यो काम मबाट भयो भनेर आफूलाई श्रेय दिन्छ, अभिमान गर्दछ, त्यो संस्कारसँग जीव एक हुन्छ, त्यो कर्मको संस्कारसँग ठ्याक्क मिल्दछ। र जुन यो जीवले पूर्व जन्मको संस्कारबाट अन्य अन्य कर्मका संस्कारबाट प्रेरित भएर अहिले यो जन्ममा जुन जुन हामी कार्यहरू गर्दैछौँ, त्यो कार्यलाई हामी अहङ्कारले तादात्म्य भएर त्यो जीवात्मासँग युक्त भएर अभिमान गर्दछौँ। यो अभिमान गर्नु नै, अहङ्कार गर्नु नै अन्य शरीरका लागि बीजारोपण गर्नु हो, अन्य शरीरको बन्धनमा फस्नु हो। अब यहाँ भगवानको हात छैन। कतिले भन्छन् नि भगवानले हेर दया गरेनन्, कृपा गरेनन्, त भगवानले यहाँ हात उठाइदिनु भएको छैन, केही हातै छैन। हामी आफै कर्म गरेर पहिले पहिले गरेका कर्महरूमा हामी आसक्त भएर मैले गरेँ, मैले गरेको हो भनेर अभिमान गर्छौँ अनि अर्को जन्मका लागि तयार गर्न थाल्दछौँ। बिचरा भगवान त हेरिरहनुहुन्छ, यसले मैले मैले म म भन्नुन्जेल भगवानले गर्नुहुन्छ र के? जबसम्म यसले अहङ्कार परित्याग गर्दैन तबसम्म भगवानले आफ्नो तर्फबाट केही गर्नु नै हुन्न। त्यही भन्नुभएको छ सर्वधर्मान परित्यज्य। जबसम्म जीवले आफ्नो अहङ्कार छोड्दैन, अहम त सर्वपापेभ्यो भन्नु नै हुन्न भगवानले। मोक्षयिष्यामि त कुरै छैन। जब अहङ्कार तोड्दछ, अहङ्कार परित्याग गर्दछ, अनि मात्र भगवानले यसलाई कृपा गर्नुहुन्छ सजिलै गरी। त यही बताउँदै हुनुहुन्छ, यो जन्म जन्मान्तरको संस्कारले प्रेरित भएर यो मनका साथमा यो जेलिएर यो मनले कुदाएको कुदाई कुदाएको कुदाई बिचारे यो आत्मा परमात्माको अंश यो शुद्ध बुद्ध चैतन्य विषयमा आसक्त भएको मनका पछाडि लुरु लुरु हिँडिरहेछ। जबसम्म यो सत्यको बोध हुँदैन तबसम्म यो मन जबसम्म भगवानतिर फर्काउँदैनौँ तबसम्म यो मनले छोड्दैन। यो गाडीमा बसेर भ्रम भए जस्तै यो शरीरमा बसेर यो आत्मालाई ठुलो भ्रम भएको छ। त गुरुका कृपाले, आचार्यका कृपाले, सद्गुरुका कृपाले मात्र यसलाई बिउजाउन सकिन्छ, होइन भने यो संसार चक्र चलि नै रहन्छ। यो रिङ रोडमा चलेको गाडी घुमेको घुमै घुमेको घुमै गरिरहन्छ। यसलाई एउटा लक्ष्य दिन आवश्यक छ। यो 37 श्लोक सम्म भयो। कति बज्यो? 6:30 भइसकेछ। अब हजुरहरूको पनि आराम गर्ने बेला भयो होला। ए कर्म विपाकको यो सूक्ष्म चिन्तन गर्दै हुनुहुन्छ भगवानले। यहाँ उद्धवजीलाई राम्ररी बताउँदै हुनुहुन्छ कर्मको गति, जीवको गतिका बारेमा भगवान बाहेक अरू कसलाई थाहा हुन्छ र? भगवानलाई नै सोध्नुभयो उद्धवजीले, र भगवानले उद्धवलाई निमित्त बनाएर संसारलाई बताउँदै हुनुहुन्छ यो कर्मको रहस्य, जीवको स्थानान्तरण, जन्म मृत्युको रहस्य के हो, केलाई जन्म भनिन्छ, केलाई मृत्यु भनिन्छ, यसैको बारेमा हामी चर्चा गर्दैछौँ। यो 37 श्लोकसम्म भयो। अब 37 देखि अगाडिका श्लोकहरू हामी अब भोलि लगभग पुरा भयो भने पुरा गर्छौँ, होइन भने पर्सि पुरा हुन्छ, जहिले पुरा हुन्छ।
तहिले अध्याय पुरा हुन्छ, अर्को अध्याय सुरु हुन्छ भन्दै आजको सत्सङ्गलाई हामी विश्राम गरौँ।
के भयो?
आफ्ना भाइ आचार्य चरणमा अर्पण गर्दै सबैमा जय जय श्रीमन्नारायण। भक्तवत्सल भगवानको जय होस्,
जय।
जय श्रीमन्नारायण स्वामीजी।
वेंकटेश भगवानको जय होस्,
जय।
जय श्रीमन्नारायण।
वराह भगवानको जय होस्,
जय।
जय श्रीमन्नारायण।
भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगद्गुरु
जय।
श्रीमन्नारायण।
योगीराज स्वामी महाराजको जय होस्।
जय।
जय हो।
सबैमा जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।